ल है त, यस्तो हुन्छ। तिमीहरूको फिबोनेसी सिरिज भनेको कस्तो हुन्छ भन्दाखेरि 0 हुन्छ, त्यसपछि अब सेकेन्ड टर्म हुन्छ, फर्स्ट टर्म हुन्छ, सेकेन्ड टर्म हुन्छ, अनि थर्ड टर्म भनेको चाहिँ तिमीहरूको फर्स्ट र सेकेन्ड टर्मको प्रिभियस टु टर्म्सको के हुन्छ त सम हुन्छ। मतलब 0 र 1 को सम भनेको 1 भयो, अब फेरि 1 र 1 को 2 हो, 2 र 1 को 3, 2 र 3 को 5, अनि फेरि 8, अनि 13, अनि कति हुन्छ 21, यसरी नै बढ्दै जान्छ है तिमीहरूको। अब हेरौँ है त यसको लजिक कस्तो छ त। ल मानौँ हामीहरूको एक्स भनेको इनिसियली के छ त यहाँ 0 छ अरे, अनि वाइ भनेको हामीहरूको के छ त ल मानौँ 1 छ। अनि हामीहरूले के गरिरहेको छौँ त ल मानौँ 10वटा फर्स्ट 10 ऊ प्रिन्ट गर्नु छ अरे है त। फर I in range हामीहरूले कति गरे फर I in range 10 मतलब 10 चोटि होइन। के गर्ने त सबभन्दा सुरुमा ल अहिलेलाई है हेर है प्रिन्ट एक्स गरिदियो, एउटा एक्स प्रिन्ट गरिदियो अनि अर्को why print गरिदियो, एन is equals यस्तो है, यस्तो छ ल तिमीहरूको। अनि हेर है हामीहरूको के गर्यो एक्स 0 र 1 सुरुको प्रिन्ट भइगयो हामीहरूको यो दुईवटा टर्म। अब हामीहरूको अझै 10 चोटि प्रिन्ट गर्ने मतलब के गर्नु पर्यो त जेड थर्ड टर्म बनाइदिउँ है, मतलब एक्स प्लस why गरिरहेको छौँ नि होइन। अब हामीहरूको थर्ड टर्म निस्क्यो नि यो प्रिभियस टु टर्म्सको सम। अब यसलाई नै हामीहरूले प्रिन्ट गरिदिने, के गर्ने त प्रिन्ट जेड गरिदिने है। अब प्रिन्ट जेड गरिदिइसकेपछि अब हामीहरूको यहाँनिर अघि नै यस्तो थियो है, ल 0 र यो अहिले 0लाई बिर्सिदियो, 1 र 1 छ भने हामीहरूको अब 1 प्लस 1 भनेको 2 हो। अब हामीहरूको अब नयाँ थर्ड टर्म झिक्नलाई के हुन्छ त प्रिभियस टु टर्म चेन्ज हुन्छ नि, 1 अब यो 1 अब यो चाहिँ एक्स हुने भयो, यो चाहिँ वाइ हुने भयो। सुरुमा यो एक्स थियो, यो अगाडिको 1 अनि सेकेन्डको 1 वाइ थियो, अनि यो जेड भयो। अब नयाँ जेड खोज्नको लागि चाहिँ नयाँ एक्स भनेको चाहिँ पुरानो वाइ भयो अनि नयाँ वाइ भनेको चाहिँ पुरानो जेड भयो नि है। त्यही भएर के गर्ने त हामीहरूले चेन्ज गर्ने भयो। एक्स भनेको हामीहरूको के हो त वाइ भयो नि। अब त्यसै गरी वाइ भनेको के भयो जेड भयो। अब त्यही कुरा फेरि माथि जान्छ, Z is equals to X plus Y हुन्छ। र एकचोटि प्रिन्ट गरी हेरौँ है, त्यसलाई रन गरी हेरौँ। हामीहरूको रोक, ल अब हामीहरूको यसरी आइरहेको छ नि, हो कि होइन भन त। मतलब हामीहरूको के भइरहेछ भन्दाखेरि फिबोनेसी सिरिजको लजिक चाहिँ के हो भन्दाखेरि थर्ड टर्म चाहिँ हामीहरूको
यस्तो।
दाइ,
प्रिभियस टु टर्म। हजुर
त्यो y is equal to x हुनुपर्ने होइन? अनि
y is equals to x। हेर है हामीहरूको इनिसियली x भनेको के छ 0 छ, y भनेको के छ 1 छ, अनि z is equals to
ए, फेरि x र y, त्यो।
बुझ्यौ? ल म
यस।
त्यो तिमीले एक्स प्लस why गर्नु सट्टा जीलाई सिधै एक्स प्लस why define गर्दा क्या तैँले।
बुझाउँछु है त्यही पनि। ल है त्यही छ हामीहरूको यस्तो भएको छ है, ल बुझ्यो है। अब हामीहरूको यो छ लजिक। अब यसलाई नै रिकर्सनमा इम्प्लिमेन्ट गर्नु कसरी गर्ने त हामीहरूले? अब एउटा फिबोनेसी भनेर बनाइदिउँ है, अब फिबोनेसी बनाइदिउँ अहिलेलाई। अब अहिलेलाई केही प्यारामिटर नपठाउने, हामीलाई के पठाउने हो अहिलेसम्म केही थाहा छैन। अब हामीहरूले तिमीहरूले रिकर्सन गर्दाखेरि के गर्नु पर्यो भन्दाखेरि तिमीहरूको यो बेसिक एल्गोरिदम छ नि यसलाई नै इम्प्लिमेन्ट गरिदियो क्या। अब हामीहरूको एउटा कुरा चाहिँ हामीलाई थाहा छ कतिचोटि एन्थ टर्मसम्म गर्ने भनेर मैले क्वेसन दिएको थिएँ क्यारे होइन। त्यही भएर अब एन चाहिँ हामीले पठाउनै पर्यो है। ल एन पठायो अरे। अब हामीहरूको के छ त एक्स छ वाइ छ। अब हेरौँ है हामीहरूको एक्स पनि छ वाइ पनि छ भनेपछि त हामीहरूले एक्स र वाइ पनि पठाइदियौँ रे। ल यसो भयो। अब हामीहरूले के गर्न पायो त जेडको भ्यालु क्यालकुलेट गर्न पायो नि त, एक्स र वाइ छ मतलब z is equals to x plus y गरे नि हामीहरूले है। हामीहरूले अब एक्स प्लस why गर्यो। अब यसलाई प्रिन्ट गर्न पाइयो कि पाइएन? पाइयो नि, प्रिन्ट जेड गरिदियो अरे है। प्रिन्ट जेड गरिदिइसकेपछि अब हेर है त हामीहरूको यो भयो। अब हामीहरूको अब यो हेर है, यो लजिकमा के भइरहेछ भन्दाखेरि हामीहरूको एक्सको ठाउँमा वाइ राखिदिरहेछौँ, वाइको ठाउँमा जेड राखिदिरहेछौँ। मतलब अब हामीहरूले यस्तो गर्न पाइयो कि पाएन? फिबोनेसीलाई कल गर्यो। अब यहाँ हामीहरूको यहाँ एक्सको प्यारामिटरमा हामीहरूले एक्स सेन्ड गर्नुको सट्टा हामीहरूले आएको why send गरिदियो, अनि why send गर्ने ठाउँमा हामीहरूले के गरिदियो त जेड सेन्ड गरिदियो नि। हामीहरूले यही गरिरहेको छौँ कि छैनौँ भन त?
के भनेको दाइ यो वाइको ठाउँमा जेड?
यहाँ हेर है, हामीहरूको ऊ फङ्सनको डेफिनेसनले के गरिरहेको छ त, सबभन्दा सुरुमा एक्सको भ्याल्यु लिइरहेको छ अनि वाइको भ्याल्यु लिइरहेको छ नि है।
हजुर।
अब त्यसै गरी हामीहरूले यो फङ्सन कल गर्दाखेरि चाहिँ हामीहरूको ल मानौँ फङ्सनको भित्र एक्सको भ्याल्यु 0 छ अरे अनि वाइको भ्याल्यु चाहिँ हामीहरूको 1 छ भनेपछि हामीहरूको जेडको भ्याल्यु के हुने भयो त 1, ए रोक है हल्का राम्रो, ल 2 छ अरे अहिलेलाई मान है, यस्तो छ एक्सको भ्याल्यु 2 वाइको भ्याल्यु 3 रे। अब जेडको भ्याल्यु के हुने भयो त हामीहरूको 5 हुने भयो नि है।
5।
अब के गरिरहेछौँ त हामीहरूले यहाँ माथि हामीहरूको माथिको लजिक अनुसार एक्स is equals Y गरिरहेछौँ, एक्सको भ्याल्युमा ठाउँमा चाहिँ हामीहरूले अब वाइको भ्याल्यु राखिरहेछौँ, वाइको भ्याल्यु ठाउँमा चाहिँ जेडको भ्याल्यु राखिरहेछौँ। अब हामीहरूले फिबोनाचीलाई रिकर्सिभली कल गर्दाखेरि हामीहरूको फर्स्ट प्यारामिटर भनेको त के हो, एक्स हो नि त नि है। अब तर त्यो एक्सको सट्टा हामीहरूले यहाँ हेर है वाइको भ्याल्यु 3 छ, एक्स अब वाइमा हामीहरूले ए एक्सको ठाउँमा हामीहरूले वाइ राख्थ्यौँ भने के हुन्छ त हामीहरूको यहाँ फेरि रिकर्सिभ कल हुँदाखेरि एक्सको भ्याल्युमा गएर के बस्ने भयो त 3 बस्ने भयो नि, बुझ्यौ है। त्यसै गरी वाइको भ्याल्युमा चाहिँ हामीहरूले अब 5 हालिदियो अरे, जेड हालिदियो भने यहाँ जेडको भ्याल्यु 5 छ।
Yes दाइ।
अब फेरि हाम्रो रिकर्सिभ कल हुँदाखेरि फेरि भित्र जाँदाखेरि के हुने भयो त सेकेन्ड इटरेसनमा हामीहरूको वाइको भ्याल्यु के भयो त 5 भयो नि, भयो कि भएन?
Yes,
everyone बुझेको हो
भयो त।
दाइ।
है? अब त्यसै गरी हामीहरूको एन छ, अब एनलाई त के मिलाउनु पर्यो होला नि त, किनभने हामीहरूको कन्डिसन के हो त एन्थ टर्मसम्म ऊ फिबोनाची सिरिज प्रिन्ट गर्ने भनेर। अब एन्थ टर्मसम्म कतिचोटि जाने भनेर त एनचोटि, एन टाइम्स जाने है त। मतलब हामीले एन माइनस वान गर्न पाए कि पाएन, एनलाई घटाउँदै घटाउँदै जाने, अनि जब हामीहरूको त्यही एनचोटि चल्छ त्यतिखेर हामीहरूले के गरिदिने त त्यतिखेर हामीहरूले टर्मिनेट गरिदिने, मतलब यो रिकर्सिभ कललाई के गर्ने टर्मिनेट। मतलब के गर्न पाए हामीहरूको एन माइनस वान छ भने 10 चोटि चलाउनु छ भने 10 माइनस 1 गर्यो, एकचोटि 9 भयो, अनि पुरै चल्ने भयो, प्रिन्ट हुने भयो। अब फेरि घटेर के भयो 8 हुने भयो, मतलब अब फेरि दुईचोटि चल्यो, अब फेरि घट्यो 7 भयो, तिनचोटि चल्यो, छचोटि भयो, चारचोटि चल्ने भयो। त्यसरी गर्दा गर्दा हामीहरूको एनको भ्याल्यु त कति हुने भयो 0 हुँदाखेरि त के हो त हामीहरूको एन टाइम्स ऊ चलिसकेको हुने भयो नि। त्यही भएर हामीहरूको बेस कन्डिसन के राख्न पायो त if n is equals to 0 रे। त्यतिखेर 0 भनेको के हो त एन टाइम्स हामीहरूको चलिसक्यो। अब त्यतिखेर चाहिँ के गर्ने त, अब त्यतिखेर के गर्ने भन्दाखेरि रिटर्न हामीहरूले अब केही पनि अब जे भयो नि ऱ्यान्डम भ्याल्यु रिटर्न गर्दै पनि भयो, या फिर केही पनि रिटर्न गर्नु छैन भने तिमीहरूले रिटर्न नन गरिदियो है। यस्तो भयो अरे है। यो बुझ्यो कि बुझेन यो एन कन्डिसन राखेको बेस केस बनाएको मैले?
Yes, दाइ।
दाइ यो हामीले फिबोनाची सिरिजको लागि हो है?
यस दाइ।
हजुर हजुर,
ए ओके दाइ, रिटर्न नन चाहिँ किन गरेको त हामीले?
ल है त। अब हामीहरूलाई अब अहिले त के गरिरहेछ भन्दा हामीहरूले त केही कुरा नि अब जेरो हामीहरूको 10 चोटि चलिसक्यो अरे। अब 10 चोटि चलिसक्यो भनेपछि हामीहरूको बेस कन्डिसन रिच भइसक्यो। अब हामीलाई त मानौँ 10 चोटि चलाउने भएपछि 11 चोटि चल्ने भयो नि त। फेरि केही कुरा अब हामीहरूले केही सामान पठाइने, त्यही भएर हामीलाई केही गर्नु पर्दैन, यत्तिकै खाली छोडिदियो, केही पनि नपठाऊ भनेर रिटर्न नन भनेर पठाइदिएको हो, बुझ्यौ?
जिरो पठाउँदा हुँदैन?
हुन्छ, तिम्रो केही पनि हुँदैन, रिटर्न 0 गरे पनि भयो, तिमीले जे पाइ त्यही नम्बर हालिदिए पनि भयो, किनभने हामीले रिटर्न भ्याल्युलाई त प्रिन्ट गरेको छैन नि।
ए ए
तर के भन्दाखेरि गुड प्र्याक्टिस भनेको नन राखिदिने हो कि होइन।
ओके।
यो भयो। अब हेरौँ है त, अब यसलाई एकचोटि रन गरी हेरौँ है त। हामीहरूको अब मानौँ एक्सको भ्याल्यु के राख्ने हुन्छ, ल 0 राखौँ, वाइको भ्याल्यु के राख्ने, ल 1। अब यसलाई हामीहरूको ल 10 चोटि चलाउनु छ अरे है, 10 राख्थ्यो अरे। अब फिबोनाची, अब एक्सको भ्याल्यु सेन्ड गर्यो, अर्को वाइको भ्याल्यु सेन्ड गर्यो, अनि अर्को एनको भ्याल्यु। ल एकचोटि रन गरी हेरौँ है त। यो कहाँको आयो, यहाँ माथिको पनि आएको छ। ल है त, हेरौँ त, हाम्रो आएन नि, ट्याक्ट्याक्क आएन है। हामीहरूको दुईचोटि 1 हुन्छ भनेर भनेको थियो नि, यसरी हुन्छ है। मतलब हामीहरूको के भयो त, के भइरहेछ त, एक्स सुरुमै एक्स 0 प्लस 1 गरिरहेछ, मतलब हामीहरूले यसको भ्याल्यु घटाउँ है त, माइनस 1 गरिदिउँ यसको, अनि यसको माइनस 1, ल ठिक छ ठिक छ, यही गरौँ है त, माइनस 1 र 1 पठाइदिउँ है त। के भइरहेछ हेर्नुहोस् त, भइरहेछ कि छैन? हामीहरूको 0बाट सुरु भयो, सबभन्दा सुरुमा जेडको भ्याल्यु के हुने त, माइनस 1 प्लस 1 0 भयो। अनि त्यसपछि भ्याल्यु चेन्ज भयो, अनि फेरि 0 प्लस 1 के हो? 1 भयो, अनि फेरि दुईचोटि 1 भयो, अनि त्यसरी नै हामीहरूको प्रिन्ट हुँदै गएको छ। भयो कि भएन?
यस दाइ।
त्यति नै हो है, सबजनाले बुझ्यो नि?
ओके दाइ, त हामीले एन माइनस वान राख्नुको लजिक चाहिँ जस्तै हामीले एन 10 दिएको छ भने त्यो चाहिँ डिक्रिज हुँदै गर्दा वानसम्म पुग्ने हो कि कस्तो हो?
हजुर हो, त्यसै हो क्या। अब तिम्रो हेर है, मैले तिमीलाई हिजो बुझाएको थिएँ नि, कता गयो? यहाँ हेर है, सम नम्बर माइनस वान गरेको थिएँ नि होइन?
ओके।
नम्बर माइनस वानले गर्दाखेरि के भइरहेको थियो त?
हजुर।
तिम्रो जस्तै 10 चोटि चलाउँछ भन्दाखेरि मतलब तिमीले नम्बरमा इनिसियली 10 पठायो अरे मानौँ, अनि 10 माइनस 1 गर्दाखेरि तिम्रो एकचोटि चलिएर सकिसकेपछि 10 माइनस 1 गरेर पठाइरहेछौ नि होइन?
हजुर।
त्यतिखेर तिम्रो 9 भयो है। अब 9, अब तिम्रो 9, अब तिम्रो 10बाट 1सम्म पुग्नको लागि तिमीलाई कतिचोटि घटाउनु पर्यो त? 9चोटि घटाउनु पर्यो नि होइन?
हजुर।
हो, त्यसै गरी हामीहरूलाई 10वटा भ्याल्यु चाहिन्छ भने यो हामीहरूले यहाँभित्रको सामान 10चोटि चलाउनु पर्यो है। 10चोटि चलाउनको लागि हामीहरूको भ्याल्यु 10 पठाएको छ भने 10देखि हामीहरूको घट्दै घट्दै गऱ्यौँ भने हामीहरूको भ्याल्यु कति हुन्छ? 0 हुन्छ नि।
हजुर।
हो, त्यही भएर हामीहरूको घटाएर पठाइरहेको है, 10चोटि चलाउनको लागि हामीहरूले त्यो गरेको
ए ओके दाइ।
है। ल, अब अगाडि सर्दा हुन्छ हामीहरू।
यस दाइ।
सबजनाबाट रेस्पोन्स चाहियो है। आजको क्लास हल्का टफ छ है, दिमाग खान्छ।
यस दाइ।
ल है, क्रिस अगाडि बढ्दा हुन्छ है। ल, उसले पनि भन्यो। ल, म अगाडि सर्छु है त। अब बाइनेरी ट्री छ है हामीहरूको।
दाइ एकैछिन ल।
भन त।
मेरो त्यो आउटपुट आएको आइ गर्यो त यही कोडको।
यही कोडको खै तिमीले रिटर्न केही गरेनौ कि?
या। रिटर्न नन गरेको छ, त्यो पनि गरेको छ, सेम नै हो कोड त।
होइन, के डिफरेन्स छ होला? तिमीले त्यो एनको भ्याल्यु 10को सट्टा धेरै ठुलो राखेको हो कि?
त्यही नै राखेको दाइ।
10 नै हो। त्यसो भए एकचोटि च्याटमा पठाइदेऊ, म हेरिदिन्छु नि है।
म तपाईँलाई पठाउँछु है त।
ल हुन्छ, हेर है। अब हामीहरूले आज चाहिँ के पढ्छौँ भन्दाखेरि मेन टपिक भनेको हामीहरूको आजको चाहिँ ट्री ट्राभर्सल हो है। हामीहरूको ट्री ट्राभर्सलले के गर्छ भन्दाखेरि मैले अस्ति नै भनेको थिएँ नि, के गर्छ एकजना भन्न त जसलाई आउँछ। ट्री ट्राभर्सलको पर्पस के हो भन त, सब जो भयो नि एकजना भन त ल। थाहा छैन भने थाहा छैन भन्ने, ल म भनिदिइहाल्छु, धेरै टाइम वेस्ट गर्नुहुन्न है। एनिवन?
नो आइडिया दाइ।
बाइनरी सर्च गर्नलाई।
त्यो सर्च गर्नको लागि हो, त्यो एउटा पोइन्ट भयो। तर हामीहरूको ट्राभर्सल भनेको हामीहरूको मेन काम के भन्दाखेरि ऊ हामीहरूको पुरै यो बाइनेरी ट्री छ नि होइन, बाइनेरी ट्रीको डेटा एक्सेस गर्नको लागि हो है। सर्च गर्नलाई त्यो त ऊ त्यो सब वर्क हो। पहिला डेटा एक्सेस गरिन्छ, अनि त्यो एक्सेस गरिसकेपछि हामीहरूले के गर्ने भयो त, त्यो डेटा एक्सेस गरिसकेपछि त्यो एक्सेस गरेको डेटालाई पो हामीहरूले सर्च गर्ने हो त। मेन काम के हो त हामीहरूको डेटा एक्सेस हो है। अब हेर है, मैले अस्ति नै भनेको थिएँ नि इन अर्डर कसरी काम गर्छ अरे। सबभन्दा सुरुमा हामीहरूको लेफ्ट साइडमा जान्छ, रुटको लेफ्ट नोडमा जान्छ, अनि लेफ्ट जतिन्जेलसम्म लेफ्ट नोड हुन्छ त्यतिन्जेलसम्म हामीहरूको गएको गइ गर्छ। अनि त्यसपछि हामीहरूको के हुने भयो त, त्यसपछि अब लेफ्टमा केही छैन भने हामीहरूको रुटमा फर्किने भयो, फेरि रुटमा फर्किने, अनि रुटमा फर्किने, अनि त्यसपछि राइट साइडमा जान्छ। राइट साइडमा पनि यदि लेफ्ट छ भने सुरुमा लेफ्टमा जान्छ, अनि रुटमा फर्किन्छ, अनि त्यसपछि मात्र राइटमा जान्छ। बुझ्यौ नि है? त्यो छ है हामीहरूको। अब ट्री ट्राभर्सल सबभन्दा सुरुमा इन अर्डर ट्री ट्राभर्सल छ। अब यो चाहिँ हामीहरूले कसरी इम्प्लिमेन्ट गर्ने त? रोक है, म तिमीहरूलाई ए बरु रोक है, म पहिला यो लेखिहाल्छु, अनि त्यसपछि डिएफ इन अर्डर म पहिला लेख्छु होइन, अनि त्यसपछि लेफ्टमा यो राख्छु, अनि त्यसपछि यो डायग्राम देखाएर हजुरहरूलाई बुझाइदिन्छु नि है। त्यसो भयो भने हजुरहरूलाई पनि सजिलो हुन्छ।
दाइ।
इफ हामीहरूको के छ यहाँ माथि एरे नोड्सको के हुन्छ त, रुट जेरोमा हामीहरूको जतिन्जेलसम्म -1 हुँदैन इन अर्डर ट्राभल गर्ने, इन अर्डरको के पठाउनु एरे नोड्स हामीहरूको रुट हामीहरूले 0 पठायो, राइट। अनि त्यसपछि हामीहरूले प्रिन्ट गर्यो। प्रिन्ट के गर्ने त नि, एरे नोड्स हामीहरूको रुट अनि 1मा ल है त हामीहरूको रोक है, मेसेज आयो के अरे, ओहो यस्तो भइरहेछ। तिमीले प्रतीक तिम्रो कोडमा के छ भन्दाखेरि त्यो डेफिनेसन छ नि फिबोनेसीको,
हजुर।
त्यसमा एक्स एन why छ, तिमीले x Y Z x Y अनि एन राख्नु पऱ्यो क्या, त्यही भएर तिम्रो एरर आएको है।
ए यता यो एक्स why and र एक्स एन्ड why को यत्रो फरक आउँछ।
ल यस्तो आउँछ नि त, तिम्रो एनको भ्याल्युमा चाहिँ तिमीले जेडको भ्याल्यु पठाइरहेछौ भने जस्तो तिम्रो त कहिले नै सकिँदै नसकिने भयो नि त नि, तिम्रो त गएको गएको चलेको चले हुन्छ नि त नि
ओ बुझेँ दाइ, मैले बुझेँ।
है। ल
त्यसो भए कत्रो लामो आएको छैन आउटपुट।
यस्तो सानोतिनो कुरामा ध्यान राख्नुपर्छ है। ल एभ्रिवान अब हेरौँ है, अहिलेलाई हेरौँ यो के प्रब्लम आयो। एक्सपेक्टेड डट भनेपछि कहाँ हो त लाइन 51। ल हामीहरूको लेफ्ट साइडबाट कोडको रिफरेन्स लिने अनि त्यसपछि राइट साइडमा म बुझाउँदै जान्छु है। अनि कसरी डेटा एक्सेस भइरहेछ त्यो पनि हजुरहरूले चेकिङ गर्न पाइयो है यहाँबाट। ल हामीहरूको इन अर्डरमा के हुन्छ भनेको थियो त, सबभन्दा सुरुमा लेफ्टतिर जान्छ, अनि त्यसपछि लास्ट लेफ्ट मोस्ट डेटामा गएपछि त्यसलाई एक्सेस गरिसकेपछि अब चाहिँ रुटमा फर्किन्छ, अनि रुटमा फर्किसकेपछि राइटमा डेटा छ भने त्यसलाई एक्सेस गर्छ, नत्र फेरि हामीहरूको रुटमै फर्किने भयो, अनि फेरि गयो, अनि फेरि हामीहरूको राइटमा जान्छ, राइटमा पनि अब त्यो राइटको नोडमा पनि फेरि लेफ्ट छ नि, सबभन्दा सुरुमा लेफ्टमा जान्छ है, अनि मात्र फर्किने हो है डेटा, त्यस्तो छ। अब हेर्नुहोस् है हामीहरूको यहाँनिर कोडले के भइरहेछ हेर्नुहोस् त, इन अर्डर भन्ने हामीहरूले यो इन अर्डरलाई इम्प्लिमेन्ट गर्नको लागि एउटा ऊ बनायौँ है, एउटा रिकर्सिभ फङ्सन बनाएको छौँ। अब के भइरहेछ त हामीहरूको हेर्नुहोस् है, हामीहरूले के भनेको थियो इन अर्डरमा हामीहरूको लेफ्ट मोस्टसम्म जान्छ भनेर भनेको थियो नि। लेफ्ट मोस्टसम्म जानु भनेको के हो, हामीहरूको जबसम्म उस बाइनरी ट्रीमा लेफ्ट साइडमा नोड छ त्यतिन्जेलसम्म हामीहरूले ऊ डेटा त्यो लेफ्ट साइडतिर हामीहरू मुभ अन गरिराख्नु पर्यो नि, हो कि होइन है, मुभ अन गरिराख्नु पर्यो। त्यही भएर अब त्यो मुभ गर्नको लागि चाहिँ के हुन्छ त, हामीहरूको लेफ्ट पोइन्टर र राइट पोइन्टर हुन्छ नि। अब त्यही भएर हामीहरूले लेफ्ट साइडमा जानको लागि लेफ्ट पोइन्टर चेकिङ गर्नु पर्यो है, हामीहरूले लेफ्ट पोइन्टर चेकिङ गर्नु पर्यो। अनि त्यो लेफ्ट पोइन्टर चाहिँ अब हामीहरूको कतिखेर नेगेटिभ वान आउँछ, नेगेटिभ वान आउँछ भन्नुहोस् त, जब हामीहरूको लेफ्ट साइडमा कुनै पनि डेटा छैन त्यतिखेर मात्र हाम्रो लेफ्ट पोइन्टर के हुन्छ त, नेगेटिभ वान हुन्छ नि, हो कि होइन एभ्रिवान?
हो दाइ।
हो है। त्यही भएर अब हेर्नुहोस् है हामीहरूले के गरेको छौँ, जबसम्म एरे नोड्स अनि रुट भनेको हामीहरूको अहिले करेन्ट पोइन्टर मानौँ है, करेन्ट पोइन्टर या फिर रुटको करेन्ट पोइन्टर हो है। अहिले रुटमा हामीहरूले सबभन्दा सुरुमा मेन रुट पठाउँछौँ है, मतलब अहिलेको भ्याल्यु हामीहरूको के हुन्छ, इन्डेक्स हो 0 हुन्छ है, रुट इन्डेक्स हो 0 हुन्छ है। त्यही भएर सबभन्दा सुरुमा एरे नोड्स अनि त्यसपछि एरे नोड्स भनेको चाहिँ हामीहरूको बाइनरी ट्रीको लिस्ट हो है। ल अब एरे नोड्सको रुटमा जाउँ, रुट भनेपछि अहिलेलाई यो भयो, यो केसमा 10 भयो। अब 10 को 0 इन्डेक्स भनेको हामीहरूको के हुन्छ, यस्तो हुन्थ्यो नि होइन, त्यसमा हामीहरूको 0 इन्डेक्समा लेफ्ट पोइन्टर, फर्स्ट इन्डेक्समा डेटा, अनि यो के थियो यो सेकेन्ड इन्डेक्समा के हुन्छ, राइट पोइन्टर हुन्छ। अहिले हामीहरूले केसमा एक्सेस गरिरहेको छौँ 0, 0 भन्नाले के हो त लेफ्ट पोइन्टर। हामीहरूले सबभन्दा सुरुमा लेफ्टमा जानु पर्यो, त्यही भएर सबभन्दा सुरुमा इफवाला लेफ्टमा चेकिङ भइरहेछ है। अब लेफ्ट पोइन्टरको भ्याल्यु जबसम्म नेगेटिभ 1 हुँदैन नि तबसम्म हामीहरूले ऊ गएको गा गएको गा गर्नु पर्यो अरे है। कता जाने त, अब इन अर्डरवाला छ नि हामीहरूको, इन अर्डरमा हामीहरूको इन अर्डर फङ्सन हामीहरूले फेरि रिकर्सिभली कल गर्ने, अनि त्यसपछि अब रुटको नयाँ भ्याल्यु के हो त, रुट भनेको हामीहरूको के हो त, करेन्ट पोइन्टर हो भनेर भनेको थियो नि अघि भर्खरै हो।
अब करेन्ट पोइन्टरको नयाँ भ्याल्यु के हुनु पर्यो त? हामीहरूको यो 9 को भ्याल्यु हुनु पर्यो नि। 9 को भ्याल्यु भनेको के हो? यही डेटा 10 छ नि, यही डेटा 10 भएको नोडको लेफ्ट पोइन्टरको भ्याल्यु हो नि, हो कि होइन? सबजनाले बुझेको हो?
यस्तै।
बुझेन जस्तो है, बुझेन जस्तो है अरूहरूलाई।
त्यो लास्ट पार्ट चाहिँ एकचोटि बुझाइदिनु न त। त्यो फर्स्ट वाला त बुझेँ कि लास्ट वाला एकचोटि बुझाइदिनु त।
ल है त, यस्तो हुन्छ, हल्का यस्तो छ है त। ल हेर्नुहोस् है, यस्तो छ हामीहरूको। अब हेर्नुहोस् है, यस्तो छ है। अब यो मानौँ यो ए भन्ने यो 10 भन्ने हामीहरूको नोडको ऊ भनेको चाहिँ इन्डेक्स भनेको ए हो रे, अनि 9 भन्ने नोडको इन्डेक्स के भयो त? बी भयो, अनि 8 को चाहिँ सी हो रे, अनि यो 4 लास्टको चाहिँ डी हो रे है त। ल यसरी बुझ्ने है त। अब हेर्नुहोस् है, हामीहरूको यो लेफ्ट पोइन्टर हुन्छ, राइट पोइन्टर हुन्छ। अहिलेलाई हामीहरूको यहाँनिर के छ त? यहाँ 10 छ अरे है। हेर्नुहोस् है, अब 10 छ अरे। अब हेर्नुहोस् है, अब यो लेफ्ट 10, यो 10 भएको नोड छ नि यहाँनिर, यसको लेफ्ट पोइन्टरले कसलाई पोइन्ट गर्छ भन्नुहोस् त? लेफ्ट साइडको डेटालाई हुन्छ नि। अब लेफ्ट पोइन्टरको पोइन्ट गर्ने डेटा भनेको के हो? इन्डेक्स हो। अब मतलब यहाँनिर के हुन्छ त हामीहरूको 10 को यहाँ बी हुन्छ नि। किन भन्दाखेरि हामीहरूको 10 को लेफ्ट पोइन्टरमा हामीहरूको 10 भन्दा स्मलर डेटा छ, त्यो भनेको 9 हो। अनि 9 को इन्डेक्स के हो त? बी हो। त्यही भएर हामीहरूले यहाँ लेफ्ट पोइन्टरमा 10 नोड भएको डेटा भएको नोडको लेफ्ट पोइन्टरमा के राखिरहेको छौँ त? बी राखिरहेको छौँ नि है। त्यसै गरी मानौँ यो 30 को ई हो भने हामीहरूले यहाँ 10 को राइट साइडमा 30 छ भने हामीहरूको के हुन्छ त? यहाँ राइट पोइन्टरमा ई हुने भयो। यति कुरा बुझेको हो सबजनाले
हो दाइ।
Yes, sir.
है? ल यस्तो छ।
यस्तै।
अब यस्तो भइसकेपछि हामीहरूको के भनेको छ त? इन अर्डरमा हेर्नुहोस् त, हामीहरूले के भइरहेछ सबभन्दा सुरुमा 4 प्रिन्ट भइरहेछ, अनि 8 प्रिन्ट भइरहेछ, अनि 9 प्रिन्ट भइरहेछ। मतलब सबभन्दा सुरुमा लेफ्ट मोस्ट डेटामा एक्सेस गर्नु पर्छ नि त है इन अर्डरमा। किन भन्दाखेरि हामीहरूको के हो त, यहाँ हेर्नुहोस् त, लेफ्ट हो, अनि त्यसपछि रुट हो, अनि त्यसपछि राइट हो। मतलब हाइएस्ट प्रायोरिटी लेफ्ट, अनि सेकेन्डमा रुट, अनि लास्टली राइट। मतलब सबभन्दा लेफ्ट मोस्ट डेटामा जानु पर्यो है। अब लेफ्ट मोस्ट डेटा कतिसम्म जानु त? जबसम्म हामीहरूको नोडको लेफ्ट पोइन्टरले -1 देखाउँदैन नि, त्यतिन्जेलसम्म हामीहरू कहाँ जानु पर्यो त? त्यतिन्जेलसम्म हामीहरू लेफ्ट साइडको डेटालाई एक्सेस गर्दै जान्छौँ। किन भन्दाखेरि अब -1 भनेर हामीहरूले केलाई बुझ्यो भनेर पढेको थियो त अस्ति नै? -1 भनेको हामीहरूको नल पोइन्टर थियो। नल पोइन्टरले चाहिँ अब कुनै डेटा छैन या फिर कुनै पनि हामीहरूको डेटालाई पोइन्ट गरेको छैन भनेर भनेको थियो। त्यही भएर अब जबसम्म हामीहरूको कुनै पनि डेटालाई पोइन्ट गर्दैन नि, त्यतिन्जेलसम्म हामीहरूको डेटा छ लेफ्ट साइडमा भनेर बुझिन्छ। त्यही भएर हामीहरू लेफ्ट साइडमा गएको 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 गर्छौँ है। अब त्यो अब हेर है, मैले के भनेको थिएँ, रुट भनेको हामीहरूको के हो त?
यस्तै।
करेन्ट पोइन्टर है, सिपी करेन्ट पोइन्टर हो हामीहरूको। अब करेन्ट पोइन्टर हो भने रुट, अब इनिसियली हामीहरूले चेकिङ कहिले कहाँबाट सुरु गर्छौँ त? हामीहरूको यो मेन नोडबाट चेकिङ गर्छौँ नि। अहिले हामीहरूको रुटको भ्याल्यु मतलब के हो त? जहिले पनि स्टार्टिङमा फर्स्ट टाइम हामीहरूले यो मेन प्रोग्रामबाट कल गर्दाखेरि के हुन्छ त? हामीहरूको भ्याल्यु रुटको 0 हुन्छ है। किन भन्दाखेरि हामीहरूको यो 0 इन्डेक्समा छ, अहिलेलाई चाहिँ ए हुन्छ। ल ए बुझ्नुहोस् है, हामीहरूको के हुने भयो त? ए हुने भयो है। ए भनेर पठाइयो हामीहरूले। अब हेर है, चेकिङ गर्छौँ। एरे नोड्सको रुट मतलब ए इन्डेक्समा भएको 0 साइड, 0 भनेको के हो? 0 इन्डेक्समा हामीहरूको के हुन्छ त? कलममा लेफ्ट पोइन्टर, लेफ्ट पोइन्टरको भ्याल्यु -1 छ कि छैन भनेर, यदि छैन भने के छ त? हामीहरूको लेफ्ट साइडमा डेटा छ भन्ने हुन्छ नि, हो कि होइन?
यस्तै।
हो है। हामीहरूको लेफ्ट पोइन्टरको भ्याल्यु जबसम्म -1 हुँदैन तबसम्म हामीहरूको के हुन्छ त? त्यहाँ लेफ्ट साइडमा डेटा छ भन्ने हुन्छ। अब हामीहरूले not equals to गरेको छौँ, मतलब जबसम्म हामीहरूको -1 हुँदैन नि त्यहाँसम्म, त्यतिन्जेलसम्म हामीहरूले के गर्नु पर्यो त? अब एरे इन अर्डर भन्ने हामीहरूको यही नै फङ्सनलाई हामीहरूले रिकर्सिभली कल गर्नु पर्यो है। अब कल त गऱ्यौँ हामीले, तर हामीहरूको प्यारामिटर के छ त? रुट छ नि, हो कि होइन?
है। अब त्यो रुट प्यारामिटरमा चाहिँ हामीहरूले अब यसपालि रिकर्सिभली कल गरेको बेला डिफ्रेन्ट भ्याल्यु पठाउनु पर्यो नि त। हामीले अघि नगरेको क्वेसनमा पनि त्यस्तै थियो, तर यसपालि हामीहरूले त्यो डिफ्रेन्ट भ्याल्यु चाहिँ के हो त? त्यो डिफ्रेन्ट भ्याल्यु भनेको हामीहरूको रुट हो है। तर रुटको अब न्यू भ्याल्यु के हुनु पर्यो त? हेर है, रुटमा एरे नोड्सको रुटमै अहिले भनेको ए नै छ, अनि त्यो ए को जेरोथ कलम भनेको के हो? हामीहरूको जेरो इन्डेक्समा भएको कलम भनेको लेफ्ट पोइन्टर। लेफ्ट पोइन्टर भनेको के हो अहिलेलाई? बी भयो नि है। मतलब नयाँ भ्याल्यु, नयाँ रुट भनेको हामीहरूको के भयो त? बी भयो नि है। अब हामीहरूले यहाँ भित्र छिर्यो नि, हो कि होइन? भित्र छिर्यो। अब यो भित्र छिरिसकेपछि इन अर्डरमा अब रुटको न्यू भ्याल्यु भनेको के भयो त हामीहरूको?
बी भयो।
बी भयो, बी भयो। अब बी भइसकेपछि अब फेरि चेकिङ गर्छ है। If array nodes अनि रुट अनि रुटको जेरो इन्डेक्स भनेपछि लेफ्ट पोइन्टर, मतलब यो बी भयो है। बीमा छ नि अहिले रुट भनेको, त्यही भएर बीमा चेकिङ भइरहेछ। अब चाहिँ यो हामीहरूको 9 छ अरे, 9 भयो। अनि यहाँ बीको सट्टा के हुने भयो त हामीहरूको? अब हामीहरूको सी हुने भयो है। हेर है, हामीहरूको सी हुने भयो। किन भन्दाखेरि 9 को लेफ्ट साइडमा हामीहरूको लेफ्ट पोइन्टरले कता पोइन्ट गरिरहेछ? 8, त्यसको इन्डेक्स भनेको सी हो, मतलब लेफ्ट पोइन्टरमा सी छ। अब हामीहरूको सी भनेको -1 हो त? होइन नि है। मतलब के भइरहेछ त? अब होइन भनेपछि हामीहरूको फेरि चलन भयो, फेरि इन अर्डरलाई रिकर्सिभली कल गर्यो। रिकर्सिभली कल गर्दाखेरि फेरि इन अर्डरको रुटको न्यू भ्याल्यु भनेको हामीहरूको के पठाइरहेछौँ त? एरे नोड्सको रुट भनेको अहिलेलाई बी नै छ, बीको जेरो इन्डेक्स, जेरो इन्डेक्स भनेको हामीहरूको के भयो त? लेफ्ट पोइन्टर, मतलब सी पठाइदिइरहेछौँ। मतलब अब चाहिँ हामीहरूको रुटको नयाँ भ्याल्यु भनेको के भयो त? सी भयो नि है। अब फेरि लास्ट एकचोटि चेकिङ हुन्छ है। अब फेरि रुट भनेको सी भयो, मतलब अहिलेको हामीहरूको यहाँ चेकिङ भइरहेछ है। सीको लेफ्ट पोइन्टर भनेको के हो त हामीहरूको? डी हुन्छ नि यहाँ सीको लेफ्ट पोइन्टर भनेको। किन भन्दाखेरि सीको लेफ्ट साइडमा 4 छ, अनि 4 भनेको 4 को इन्डेक्स भनेको डी छ है, मतलब लेफ्ट पोइन्टरमा डी हुने भयो। अब डी भनेको हजुर
एक्सक्युज मी दाइ। दाइ, मलाई यो कोड 55 56ले के गरेको बुझाइदिनु न एकचोटि।
कोड 55, लाइन 55 र 56। ए होइन, म त्यो आउँछु, मैले यो बुझाउँछु अनि त्यसपछि आउँछु नि है।
ए ओके ओके।
है अब त्यो भइरहेछ हामीहरूको। अब डीमा पुग्यो, अब डी हेर है, डी पठाइदिइरहेछ। अब डीको हेर है, अब चाहिँ अब हामीहरूको डीमा चेकिङ गरिरहेछौँ। अब डीको हामीहरूको लेफ्ट पोइन्टर -1 छ नि, हो कि होइन भन त? किन भन्दाखेरि डीको लेफ्ट साइडमा केही पनि छ त हामीहरूको? छैन नि। मतलब हामीहरूको डीको लेफ्ट पोइन्टरको भ्याल्यु के हुने भयो त? -1 हुने भयो नि है। अब यो केसमा हामीहरूको के भयो त? -1 भइदियो, मतलब अब यो if condition चल्ने भयो त? भएन नि। अब यो अब त्यसपछि अब स्किप गर्छ है।
भएन।
अब हामीहरूले हेर त कसरी प्रिन्ट गरिरहेको छौँ त, 4 8, मतलब सबभन्दा लेफ्ट मोस्ट डेटामा पुगिसकेपछि हामीहरूले त्यो लेफ्ट मोस्ट डेटालाई हामीले के गरिरहेको छौँ, प्रिन्ट गरिदिरहेको छौँ नि। 4 गऱ्यो अनि त्यसपछि रिटर्न गऱ्यो है। रिटर्न गरिदिइसकेपछि 8 गरिरहेको छौँ नि। तर अब यो लेफ्ट मोस्ट डेटालाई अहिलेलाई बिर्सिदिउँ है। होइन, अहिले नबिर्सौँ, म यो लाइन बुझाउँछु अनि त्यसपछि है। अब हामीहरू लेफ्ट मोस्ट डेटामा पुग्यो नि है। अब लेफ्ट मोस्ट डेटामा पुगिसकेपछि हामीहरूले के गरिरहेछौँ त, प्रिन्ट गरिदिरहेछौँ। मतलब त्यही भएर हामीहरूले के गरिरहेछौँ त, प्रिन्ट एरे नोड्स गऱ्यो अनि रुट, अहिलेको रुट भनेको के हो त हामीहरूको डी हो नि। डीको कहाँ छौँ त हामी, फर्स्ट कलम, फर्स्ट इन्डेक्सको कलममा। त्यसमा हामीहरूको के हुन्छ, फर्स्ट इन्डेक्सको कलम भनेको बिचको, त्यसमा हामीहरूको
डेटा।
रुट हुन्छ।
एक्चुअल डेटा। अब हामीहरूको एक्चुअल डेटा प्रिन्ट भयो कि भएन, 4 प्रिन्ट भयो नि,
यस दाइ।
भयो दाइ, भयो।
भयो है। अब यति, अब यो, अब चाहिँ हामीहरू लास्ट नोडमा छौँ भनेर एकचोटि बिर्सिदिनु है। हजुर, अहिले चाहिँ हामीलाई मानौँ ईमा छौँ भनेर बुझौँ है, यो ईमा छौँ भनेर बुझ्ने है। हल्का सफा ल है त। अहिले हामीलाई यहाँ ईमा छौँ भनेर बुझ्ने। अब हेर्नुहोस् त, हामीहरू मानौँ ईमा पनि होइन, ल छोडिदिनुहोस्, त्यो यहाँनिर छौँ नि हामीहरूको, यहाँनिर ग्रेटर भनेको 9 छ अरे है, यहाँ 9 छ अरे। यहाँ हामीहरू अहिले 8मा छौँ भनेर बुझ्नुहोस् है, 8मा छौँ भनेर। अब 8 भनेको हामीहरूको लेफ्ट मोस्ट डेटा छ अरे, अनि यो 4 भनेको यहाँ अहिले एक्जिस्ट गर्दैन अरे है। अहिलेको यो केसमा 8 भनेको हामीहरूको लेफ्ट मोस्ट डेटा हो नि, होइन त।
अब त्यसै गरी हामीहरूको लेफ्ट मोस्ट डेटामा पुगेपछि हामीले प्रिन्ट गर्छौँ भनेर भनेको थियो नि है। प्रिन्ट गरेर है, अब प्रिन्ट गरिसकेपछि अब हामीहरूको के हुन्छ त, रुटमा फर्किने भनेर भनेको थियो नि। अब यो केसमा त रुटै हो। अब रुट पछि पनि हामीहरूको थर्ड प्रायोरिटी भनेको के हो, लास्टमा राइट हो नि है। मतलब राइट यो रुटबाट, यो लेफ्ट मोस्ट डेटाबाट हामीहरूको रुट भनेको त अहिले 8 नै भयो। अब योभन्दा राइटमा पनि डेटा छ कि छैन भनेर चेकिङ गर्नु त पर्यो नि, हो कि होइन
Yes दाइ।
हो
यस दाइ।
है? त्यही भएर अब हामीहरूको राइट साइडमा चेकिङ गर्नको लागि के गरिरहेको छौँ त, फेरि एरे नोड्स गर्यो अनि त्यसपछि रुटमा गयो। रुटमा गइसकेपछि हामीहरूको के छ त, अब चाहिँ हामीहरूले टूमा चेकिङ गरिरहेको छौँ। टू इन्डेक्स भएको कलम, त्यो भनेको के हो, हामीहरूको थर्ड इन्डेक्स हो नि है, ए थर्ड सरी राइट पोइन्टर हो नि है,
हो दाइ।
राइट पोइन्टर हो। त्यही भएर हामीहरूले के गर्छौँ त, अब चाहिँ राइट पोइन्टरमा हामीहरूले चेकिङ गरिरहेको छौँ -1 छ कि छैन भनेर राइट पोइन्टरको भ्याल्यु। फेरि के हो अरे, -1 भने नल पोइन्टर। नल पोइन्टरले के काम गर्छ त, जबसम्म हामीहरूको नल पोइन्टरको काम भनेको हामीहरूको एन्ड हो भनेर योभन्दा अब राइट साइडमा कुनै पनि डेटा छैन भनेर भनिदिन्छ। मतलब जबसम्म हामीहरूको राइट साइडमा डेटा हुन्छ त्यतिन्जेलसम्म हामीहरूको राइट पोइन्टरको भ्याल्यु के हुन्छ त, -1 हुँदैन नि है।
हुँदैन।
मतलब त्यतिचोटि हामीहरूको यो चल्ने भयो है। ल यो केसमा हामीहरू 8मा छौँ भने नि, अब लेफ्ट मोस्ट डेटा 8 भएपछि हाम्रो 8 प्रिन्ट भइसक्यो। अब प्रिन्ट भइसकेपछि अब इन अर्डरमा जान्छ। अब फेरि यो कन्डिसन चेक भयो है, यो एल्स होइन है, यो सेपरेट if हो। मतलब यो चलिसकेपछि फेरि यो चल्ने नै भयो है, कन्डिसन चेकिङ नै हुने भयो। यो केसमा छौँ हामीहरू। अब यो केसमा गइसकेपछि हामीहरूको राइटमा त डेटा छ नि, मतलब यो हामीहरूको चल्ने भयो नि, हो कि होइन?
हो दाइ।
Yes दाइ।
हो, यो चल्छ हामीहरूको। यो चलिसकेपछि अब हेर है, हामीहरूको के छ त, इन अर्डर गर्यो अनि एरे नोड्सको एरे इन अर्डरलाई चलायो। अब रुटको नयाँ भ्याल्यु भनेको के हो भनेर पठाएको छौँ हामीहरूले। एरे नोड्सको रुटमा गयो, यो भनेको सी, यो सी 8 भयो। 8को हामीहरूको 2 सेकेन्ड इन्डेक्सको कलममा के छ त हामीहरूको राइट पोइन्टर। राइट पोइन्टर यसमा के हुन्छ त, ल मानौँ यसको छ भने यो एफ छ अरे है इन्डेक्स। मतलब हामीहरूको यहाँ एरे नोड्सको अब यो रुटमा के जाने भयो त, यो एफ जाने भयो नि, हो कि होइन एभ्रिवान?
Yes दाइ।
यस दाइ।
है हामीहरूको एफ गयो।
यस दाइ।
अब एफ गइसकेपछि फेरि नयाँ रिकर्सिभ कल भयो। हामीहरूको नयाँ रुट भनेको के भयो त, अब यो एफ भयो है। अब यो एफ भइसकेपछि अब फेरि हामीहरू चेकिङ गर्छौँ, यो एफबाट पनि लेफ्ट साइडमा डेटा छ कि छैन। जस्तै यो केसमा भएको भए हामीहरूको के हो, यो राइटपट्टिको डेटामा आएको छौँ, राइटपट्टिको डेटामा नि अब लेफ्ट छ कि छैन भनेर चेकिङ गर्छौँ कि गर्दैनौँ हामीले?
दाइ दाइ दाइ, एकचोटि यो एफवाला फेरि भनिदिनु न, म कन्फ्युज भएँ फेरि माथिको कोड।
यस्तो छ है, हामीहरू यहाँ सीमा छौँ है। अब सीमा छौँ,
दाइ, हामी यो इमा थियौँ होइन?
ईमा अहिले होइन, यो ईलाई अहिले बिर्सिदियो, अहिले बिर्सिदियो है।
त्यही त। ओके।
ल हामीहरूको यहाँ 8 छ अनि लेफ्ट पोइन्टरमा हामीहरूको के छ त -1 छ नि 8को है, केही पनि छैन भनेर बुझ है अहिलेलाई। अब यहाँनिर हामीहरूको के छ त, यहाँ एफ छ अरे है।
ओके। एफ छ।
किन भन्दाखेरि राइट पोइन्टर भनेको हामीहरूको एफ छ। अब हेर है, हामीहरूले सी हामीहरूको अरू बेला के हुन्थ्यो त, लेफ्ट मोस्ट नोडमा जान्थ्यौँ अनि चेकिङ गर्थ्यौँ अनि केही, अनि त्यसपछि लेफ्ट मोस्टमा अब केही छैन भने हामीहरूको लेफ्ट मोस्टलाई प्रिन्ट गर्छौँ। यो केसमा हामीले ल 8 प्रिन्ट गर्यो। अब 8 प्रिन्ट गरिसकेपछि नि हामीहरूको लेफ्टमा गएपछि त ऊ हामीहरूको रुटमा जानु पर्यो नि त। यो केसमा हामीहरूको रुट भनेको के हो त, लेफ्ट मोस्टको डेटा भनेकै रुट भयो नि त है।
हजुर।
अब यो भइसकेपछि रुट पनि भइसकेपछि अब राइट साइडमा नि त चेकिङ त गर्नु पर्यो इन अर्डरमा।
पऱ्यो।
अब इन अर्डरमा अब राइट साइडमा चेकिङ गर्नको लागि हामीहरूको यो लेफ्ट मोस्ट डेटाबाट पनि अब राइट साइडमा छ कि छैन भनेर चेकिङ गर्छौँ है। अब त्यो यो भनेको हामीहरूको सेपरेट if हो है, इफको एल्स होइन है, यो सेपरेट इन्डिभिजुअल if हो है। मतलब यो चले नि नचले नि यो चाहिँ चल्छ चल्छ फेरि है, फेरि चेकिङ हुन्छ।
ओके ओके।
त्यही भएर अब एरे नोड्सको रुट
त्यो फेरि भन्नु त दाइ।
यो इफ भनेको तिम्रो के हो त, सेपरेट if हो, अनि यो इफ भनेको पनि सेपरेट if हो है।
अँ।
मतलब जस्तै अब हेर है, तिम्रो इफ छ अरे अनि if true रे, अनि तिम्रो यहाँ पास गराइदियो अहिलेलाई होइन। अब एल्स छ अरे, यो भयो भने के हुन्छ त, तिम्रो यदि यो इफ चलेन भने यो एल्स चल्छ नि, हो कि होइन भन न। अनि यो एल्स चलेन भने यो इफ चलेको भनेर बुझिन्छ नि, हो कि होइन?
यस्तै।
हो है। तर अब मानौँ इफ छ अरे, if true छ, अनि त्यसपछि अर्को के छ त्यो इफ छ अरे फेरि है। अब यसमा के भइरहेको छ त, यो कन्डिसन यो भनेको यो दुईवटा भनेको छुट्टै छुट्टै इफ हो नि, यो चले पनि नचले पनि अब यो हाम्रो प्रोग्रामको एक्जिक्युसन फेरि मेन प्रोग्राममा आउँछ नि, फेरि अर्को if condition checking भइरहेछ नि, हो कि होइन? यो चलिरहेछ, ल मानौँ चलिरहेछ अरे, अनि चलिसकेर सकेपछि यो भनेको सेपरेट if हो, यो फेरि चल्ने भयो है।
यस्तै।
यो नचले पनि यो चल्छ, यो चले पनि यो चल्छ है, त्यस्तो भन्न खोजेको है। त्यसै गरी यसमा त्यही भइरहेछ, यो भनेको सेकेन्ड इन्डिभिजुअल सेपरेट if हो।
यस्तै।
अब त्यसै गरी हामीहरूको म कहाँ थियो त, एफमा थियो। अब यो लेफ्ट मोस्ट डेटाबाट पनि राइटमा छ कि छैन भनेर चेकिङ गर्छौँ हामीहरूले। अब त्यही भएर 2 राखेको छौँ है। रुट भनेको हामीहरूको सी हो, सीको हामीहरूको के छ त अब 2मा, मतलब हामीहरूको 2 सेकेन्ड इन्डेक्सको कलममा के हुन्छ त, राइट पोइन्टर। राइट पोइन्टर भनेको राइट साइडमा पोइन्ट गर्ने डेटा। पोइन्टरमा हामीहरूको यसपालि यो केसमा त एफ छ नि होइन, मतलब एक्जिस्ट गर्छ। त्यो भनेको एफ भनेको -1 हो त होइन, मतलब हामीहरूको यो चल्ने भयो है इन अर्डर। अब इन अर्डर फेरि चल्ने भइसकेपछि के भयो त, फेरि हामीहरूको इन अर्डरलाई रिकर्सिभली कल गर्यो, अनि त्यसपछि यो रुटको भ्याल्युमा हामीहरूले के पठाइदिइरहेछौँ त, एरे नोड्स रुटको सेकेन्ड इन्डेक्समा भएको कलम, मतलब के भयो त फेरि राइट पोइन्टर हो नि त त्यो भनेको है। यस्तो छ 0 1 हामीहरूको 1 अनि त्यसपछि यो 2 इन्डेक्स यस्तो छ है। अब सेकेन्ड इन्डेक्समा एफ छ, मतलब हामीहरूको रुटको अब फेरि नयाँ इन्स्टेन्समा रुटको भ्याल्यु भनेको के भयो, एफ भयो नि। अब फेरि चेकिङ हुन्छ है, if array nodes रुटको भ्याल्यु 0 रे, रुट अनि त्यसपछि 0 इन्डेक्स, 0 इन्डेक्स भनेको के हो, लेफ्ट पोइन्टर है। लेफ्ट पोइन्टरमा हजुरहरूको अब कुनै डेटा छ कि छैन भनेर चेकिङ गर्ने भयो नि, यहाँनिर छ त यसपालि छैन नि है। त्यही भएर अब फेरि हामीहरूको यो चल्ने भएन। लेफ्टमा कुनै पनि डेटा नै छैन भने त हामीहरूको अब मेन भ्याल्यु भनेको के भयो त, यसलाई नै रुट कन्सिडर गर्न पाइयो नि त। किन भन्दाखेरि हामीहरूको लेफ्ट भनेको फर्स्ट प्रायोरिटी अनि रुट भनेको सेकेन्ड अनि राइट भनेको थर्ड प्रायोरिटी है। त्यही भएर अब लेफ्टमा कुनै डेटा छैन भने अहिले हामीहरूको रुट भनेको यो हो नि त नि, एफ हो नि त। त्यही भएर यसको प्रिन्ट हुन्छ भ्याल्यु, हेर्नुहोस् है यहाँ प्रिन्ट भयो नि। प्रिन्ट भइसकेपछि अब फेरि अब यो एफबाट पनि राइट साइडमा कुनै डेटा छ कि छैन भनेर चेकिङ गर्छौँ। यो केसमा के त छ त, छैन नि है, मतलब यो if condition अब चल्ने भएन।
छैन।
अब if condition नचल्ने भएपछि हामीहरूको के भयो त, यो हामीहरूको इन अर्डरको यो इन्स्टेन्सको ऊ त सकिने भयो नि, के अरे यो फङ्सन सकिने भयो नि। सकिसकेपछि के भयो त हामीहरूको फेरि फिर्ता जाने भयो। कहाँ फिर्ता जाने भयो त, यो सीमा फिर्ता जाने भयो है हामीहरूको, हो कि होइन?
Yes, Dai.
अनि सीमा फिर्ता गइसकेपछि हामीहरूको सीमा जाने बेला कहाँ थियो त लाइन, यहाँ यो लाइनमा थियो नि है।
हो दाइ।
यो लाइन एक्जिक्युट भइसक्यो, मतलब अब यो लाइन एक्जिक्युट भइसकेपछि मुनि फर्किने भयो नि, मुनि जाने भयो नि त हामीहरूको। अब त्यतिखेर के प्रिन्ट हुने भयो त हामीहरूको, अब सी सरी हामीहरूको त्यस्तो हुँदैन है। सीमा गइसक्यो हामीहरूको, सीमा चाहिँ यतातिर थियो है। अब सीबाट पनि अब यो फेरि सक्यो अरे, फेरि सकेपछि के भयो त, फर्किने भयो। अब कहाँ हुने भयो हामीहरूको, बीमा बस्ने भयो। बीमा गइसकेपछि बीमा हुँदाखेरि चाहिँ हामीहरू यहाँ थियौँ है। बीमा छिर्दाखेरि चाहिँ यहाँ थियो भने अब बीको एक्जिक्युसन सकिसकेपछि हामीहरूको अब यहाँ मुनि झर्ने भयो नि। त्यतिखेर चाहिँ अब के प्रिन्ट हुने भयो त, रुट 1, मतलब अहिले हामीहरूको रुट भनेको बी छ, मतलब 9 प्रिन्ट हुने भयो नि है। बुझ्यौ?
Yes, Dai.
यस्तै।
ल है त, सबजनाले बुझेको हो कि होइन भन्नुहोस् है, हल्का कम्प्लेक्सै छ।
बुझेको
ल है त, त्यसै गरी अब हामीहरूको 9 प्रिन्ट भइसक्यो। अब 9 प्रिन्ट भइसकेपछि अब 9मा पनि अब फेरि यो चेकिङ हुन्छ है। अब 2 भनेको के हो त, राइट पोइन्टर, राइट साइडमा डेटा छ कि छैन भनेर चेक गर्छ। यसमा के छ त, बीबाट राइट साइडमा डेटा छ त छैन नि, एम्टी छ, मतलब -1 हुने भयो, यो चल्ने भएन।
छैन दाइ।
अब फेरि सकिने भयो फङ्सन, अब फेरि फिर्ता हुने भयो। अब बीबाट फेरि हामीहरूको केमा जाने भयो त, 10मा। अब 10मा बाट सुरु गर्दाखेरि पनि यहाँबाट छिरेको थियो। अब फेरि हामीहरूको 10को भ्याल्यु के भयो त, प्रिन्ट भयो है। अब प्रिन्ट भइसकेपछि अब यो रुटमा छौँ भने, अब एमा छौँ भने अब एबाट पनि राइट साइडमा डेटा छ कि छैन हेरौँ त। हामीहरूको यहाँनिर डेटाहरू छ नि है।
छ।
त्यही भएर डेटाहरू भएको भएर अब के हुने भयो त हामीहरूको अब राइट साइडमा डेटा, राइट साइडमा हामीहरूको चेकिङ हुने भयो है। अब हेरौँ है, याद गरौँ मैले पढाउँदाखेरि के भनेको थिएँ, हाइएस्ट प्रायोरिटी भने लेफ्ट साइडमा, मतलब राइट साइडमा जान त गयो, अब राइट साइडबाट नि लेफ्टमा त डेटा छ नि 25। हेर्नुहोस् त हामीहरूको सन्देश सुरुमा 10 भयो, अब 10बाट हामीहरूको 30मा छिर्यो, 30बाट नि लेफ्टमा 25 भएको भएर सन्देश सुरुमा 25 प्रिन्ट भयो नि है। त्यही भएर अब हेरौँ है हामीहरूको के भइरहेछ त, 10बाट राइट साइडमा छिरिरहेछ, मतलब यहाँबाट छिरेको थियो नि सुरुमा, यहाँबाट छिरिसकेपछि हामीहरू फिर्ता गयौँ, ए फिर्ता गयो मतलब हामीहरूको यो नयाँ ऊ इन्डेक्समा छिर्यो है, राइट पोइन्टरमा छिर्यो। 10को राइट पोइन्टर भनेपछि मानौँ यहाँ अहिले ई हो रे, यो ई भनेर हामीहरूको रुटमा छिर्यो। अब रुटमा पनि अब सबैभन्दा सुरुमा चेकिङ के भइरहेछ भन्दा त ई को पनि हामीहरूले ईलाई यो 30लाई प्रिन्ट गर्नुभन्दा अगाडि त चेकिङ भइरहेछ नि, ई को हामीहरूको लेफ्ट पोइन्टर चेकिङ भइरहेछ नि, लेफ्टमा डेटा छ कि छैन भनेर छ नि। त्यही भएर के भयो त अब फेरि इन अर्डरलाई कल गर्ने भयो है। इन अर्डरको अब फेरि न्यू भ्याल्यु भनेको ई को लेफ्ट पोइन्टर हुन्छ है। लेफ्ट पोइन्टरमा अब छिर्यो, अब लेफ्ट पोइन्टरमा पनि छिरिसकेपछि अब यो हामीहरूको -1 हुने भयो नि त, किन भन्दाखेरि 25 भन्दा लेफ्ट साइडमा कुनै डेटा छैन, त्यही भएर फर्क्यो। अब होइन फर्किँदैन है, पहिला चाहिँ यो ऊ हामीहरूको -1 हुन्छ। अब -1 भइसकेपछि हामीहरूको के भयो त अहिले रुट भनेको 25 छ, मतलब हामीहरूको 25 प्रिन्ट भयो। अब 25बाट नि राइट साइडमा डेटा छ कि छैन भनेर चेकिङ भयो, राइट साइडमा पनि छैन, मतलब यो पनि चलेन। अब फेरि फिर्ता गयो, फिर्ता कहाँ गयो त हामीहरूको 30मा फिर्ता गयो नि है। 30मा फिर्ता गइसकेपछि हामीहरूको भर्खरै कोहीले केही क्वेसन सोध्न लागेको थियो हो?
होइन, मैले यस्तै भने।
ए ल है त, हामीहरूको अब 30मा फिर्ता गइसक्यो है। अब 30मा फिर्ता गइसक्यो, अब 30बाट हामीहरू 25मा छिर्ने बेला कुन लाइनमा थियो त? यो लाइनमा थियो नि है। लेफ्ट पोइन्टरबाट छिरेको भएर हामीहरूको यो लाइनमा थियो। अब यो लाइनमा फर्किसकेपछि हामीहरूको अब यो लाइन सक्यो अरे। अब यो लाइन सकेपछि कहाँ जाने भयो त? अब प्रिन्टमा जाने भयो नि हामीहरूको, मतलब अब के प्रिन्ट हुने भयो त? 30 प्रिन्ट हुने भयो नि। किन? किनभने यो रुट हो। राइट साइडमा चेकिङ हुनुभन्दा अगाडि हामीहरूले प्रिन्ट गरिदिरहेको छौँ, किन? किनभने यो रुट हो है। अब चाहिँ यो रुटको प्रिन्ट गरिसकेपछि अब लास्ट हामीहरूको के हो त? लास्टमा हामीहरूको प्रायोरिटी भनेको राइट साइड हो। अब यो प्रिन्ट गरिसकेपछि अब चाहिँ फेरि राइट साइडमा चेकिङ हुन्छ, -1 हो कि होइन? -1 हो त 30बाट हामीहरूको राइट साइडको राइट पोइन्टर -1 हो त? होइन नि। किन? Because we got data, right? अब हामीहरूको डेटा भयो, अब डेटा हामीहरूले यहाँनिर छैन भने ल यो चल्यो, यो चलिसकेपछि हामीहरूको 40 भयो। अब यहाँ 40बाट पनि अब लेफ्ट साइडमा छ कि छैन भनेर सबभन्दा सुरुमा चेकिङ हुन्छ। यहाँ हामीहरूको 40 छ त? ए 40बाट लेफ्ट साइडमा डेटा छैन, मतलब हामीहरूको यो नचलिकन हामीहरूको सिधै यो चल्ने भयो, प्रिन्ट चल्ने भयो, मतलब 40 प्रिन्ट हुन्छ। 40 प्रिन्ट भइसकेपछि त्यो फेरि अब 40बाट हामीहरूको राइट साइडमा चेकिङ हुन्छ है। राइट साइडमा चेकिङ भइसकेपछि के हुन्छ त? अब हामीहरूको राइटमा डेटा छ भन्ने हुन्छ। अब डेटा छ भनेपछि फेरि चल्ने भयो, अब 50मा जाने भयो, 50बाट लेफ्ट साइडमा डेटा छ कि छैन भनेर चेकिङ हुने भयो। अब छैन भनेपछि फेरि प्रिन्ट चल्ने भयो, के प्रिन्ट हुने भयो? अब 50 प्रिन्ट गर्ने हो। अब 50 प्रिन्ट गरिसकेपछि राइट साइडमा डेटा छ कि छैन? 50बाट छैन, मतलब अब यो सकिने भयो। अब मतलब हामीहरूको जति पनि रिकर्सन गरेको थियो नि अब सब फिर्ता गयो नि, हो कि होइन? अब सब फिर्ता गइसकेपछि हामीहरूको सब नेसेसरी डेटाहरू प्रिन्ट भयो कि भएन भन्नुहोस् त?
भयो दाइ।
भयो।
एकदमै अनेस्टली भन्नुहोस् है, सबजनाले बुझेको हो कि होइन? म फेरि बुझाइदिन्छु, यो एकदमै टफ कुरा हो, हजुरहरूलाई फेरि एक्जाममा एकदमै सताउँछ है, मलाई पनि सताएको थियो। एकचोटि फेरि भन्नुहोस् त, सबजनाले अनेस्टली नै बुझेको हो?
यस दाइ, मैले चाहिँ बुझेँ।
हजुर, अहिलेसम्मको कन्सेप्ट सब क्लियर छ।
ल है त, क्रिसको कस्तो छ त? बुझ्यो क्रिसले? बुझ्दैछु। ल है त, ल त्यही हो है। अब एकचोटि यसलाई रन गरी हेरौँ है त। हामीहरूले कहाँबाट मेन प्रोग्राममा इन अर्डरबाट गऱ्यो, अनि हामीहरूले जहिले पनि चेकिङ कहाँबाट सुरु गर्छौँ भनेको थियौँ त?
जेरो हामीहरूको मेन रुट भनेको मेन रुटको जहिले पनि के हुन्छ त हामीहरूको इन्डेक्स जेरो हुन्छ, त्यही भएर हामीहरूले जेरो पठाइदियौँ है। ल एकचोटि रन गरी हेरौँ यसलाई। ल अहिले ऱ्यान्डम डेटाहरू हालिदिउँ है त। ल के हाल्ने त, 12 5 6 4 5 99 अनि कति ल 58। ल है त हामीहरूले हजुर
दाइ, यो पुरानै अस्तिको एड नोडवाला कोडमा थप्ने हो यो?
होइन नि, यो सेपरेट प्रोग्राम हो है, तिम्रो सेपरेट प्रोग्राम हो। यसलाई हामीहरूले चाहिँ के गरिरहेछौँ भन्दाखेरि ट्री ट्राभर्सल युज गरेर डेटालाई हामीहरूले एक्सेस गरेर प्रिन्ट गरिरहेको छौँ क्या, बुझ्यौ?
यति मात्रै प्रिन्ट गर्दा त एरे नोड्स not defined भन्छ क्या। माथि ग्लोबल एरे नोड्स भनेर लेखिदिनु पर्छ हो?
ग्लोबल एरे नोट्स गर्नु परेन
त्यो माथिलाई एकचोटि हाइलाइट गरेर गरिदिनु त दाइ।
तिमीले। अब हाइलाइट मतलब यस्तो
माथिको कोडलाई कमेन्ट बनाएर रन गर्नु न एकचोटि।
यसलाई कि बाँकी यो अझसम्म लेखेको जति नै
हजुर, त्यो पुरानो कोडलाई।
यो पुरानो कोड भनेपछि हामीहरूको यति भयो नि त। यस्तो भयो भने त हामीहरूको मेन प्रोग्राममा अब एरे नोट्स भन्ने नै एक्जिस्ट गर्दैन त, एरर आइहाल्छ नि।
ए, त्यही त।
हजुर, त्यही भएर यो हुनुपर्छ है। अब यस्तो छ है। अनि अर्को कुरा के हो भन्दाखेरि यहाँनिर हामीहरूको मैले देखाएको थिएँ के अरे, यहाँ हेर त तिमीहरूको यहाँ एरे भनेर सेन्ड गरिरहेको छ नि, एरेलाई नै पठाइरहेको छ नि होइन।
यस दाइ।
मैले चाहिँ यहाँनिर उ गरिनँ, किन भन्दाखेरि त्यो चाहिँ अननेसेसरी हो क्या। अब यो तिमीहरूको एरे भनेको चाहिँ यो पाइथनमा मेन प्रोग्राममा डिक्लेयर गरेको एरे भनेर जहिले नि मैले के हुन्छ भनेको थिएँ, ग्लोबल हुन्छ भनेको थिएँ नि होइन, सिधै एक्सेस गर्न पाएँ नि त। अब त्यही भएर यो एरे तिमीहरूले पठाए नि भयो नपठाए नि भयो है। अब म चाहिँ प्रिफर गर्छु कि नपठाउने भनेर, किन भन्दाखेरि इनएफिसियन्ट मात्र हुन्छ नि त नि, मेमोरी मात्रै एक्स्ट्रा लिन्छ। त्यही भएर तिमीहरूले पठाउनु मन छ भने पठाउँदा हुन्छ है, केही पनि डिफ्रेन्स आउँदैन। ल हामीहरूले रन गरेर हेरौँ है त यसलाई। फेरि यसको के डेटा हालौँ भन्दाखेरि 1 3 5 9 89 55 24। ल यसरी डेटा राखिदिएको छौँ है हामीहरूले। अब हामीहरूको यहाँ प्रिन्ट भइरहेको छ नि त नि इन अर्डर युज गरेर। अब हेर्नुहोस् त हामीहरूको नामले नै के भन्छ, इन अर्डर रे, मतलब अर्डरमा भनेर भन्यो नि है। त्यही भएर हामीहरूले ऱ्यान्डमली हेर्नुहोस् है, यसरी तल माथि गरेर ऱ्यान्डमली डेटा दिइरहेको थियो, ठुलो ठुलो अनि ए ठुलो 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 अनि फेरि सानो त्यसरी दिइरहेको थियो नि होइन। अनि हामीहरूको डेटा कसरी प्रिन्ट भइरहेको छ त हेर्नुहोस् त, अर्डरमा प्रिन्ट भइरहेको छ नि, वान असेन्डिङ अर्डरमा हो कि होइन
यस दाइ।
यस्तै।
है। इन अर्डरले यसरी चलिरहेछ है। अब सबजनालाई इन अर्डरको कन्सेप्ट क्लियर भएको हो
यस दाइ, मजासित।
है। सबभन्दा सुरुमा लेफ्ट अनि रुट अनि त्यसपछि राइटमा है। त्यसै गरी अब हामी प्री अर्डरमा जाउँ है त। हेर है तिमीहरूको यति इजी छ नि, तिमीहरूले इन अर्डर मात्र एउटा बुझ्दैछु बुझ्दा ए ल, तिमीहरूले इन अर्डरको मात्र कन्सेप्ट बुझ्यो भने तिमीहरूलाई अब बाँकीको यो दुईवटा भनेको तिमीहरूलाई हलुवा हो क्या, केही पनि चाहिँदैन तिमीहरूलाई। हामीहरूको डिफ्रेन्स कहाँ आउँछ भन्दाखेरि एरेको नोड्सलाई कतिखेर प्रिन्ट गर्ने। जस्तै अब यहाँ हेर्नुहोस् है, यहाँ हामीहरूको इन अर्डरमा कतिखेर प्रिन्ट गरिरहेछौँ त, हामीहरूले लेफ्ट मोस्ट डेटालाई एक्सेस गरिसकेपछि प्रिन्ट गरिरहेछौँ नि एरेलाई, हो कि होइन? ए डेटालाई। त्यसै गरी हामीहरूको प्री अर्डरमा चाहिँ कतिखेर ऊ हामीहरूले प्रिन्ट गरिरहेको छौँ भन्न त, सबैभन्दा सुरुमा रुटमा भेट्टाउन साथै हामीहरूले ऊ प्रिन्ट गरिदिरहेछौँ नि होइन। किन भन्दाखेरि हामीहरूको प्री अर्डरमा के छ त, रुटको हाइएस्ट प्रायोरिटी अनि त्यसपछि लेफ्ट साइडको अनि त्यसपछि राइट साइडको है। अब हेर्नुहोस् है त, प्री अर्डरमा के गरिरहेछौँ त हामी, यसलाई कपी गरेँ मैले। अब यिनीहरूको प्री अर्डर भन्यो, प्री अर्डर हजुरहरूको प्री अर्डर ल यस्तो छ, अनि यसलाई चाहिँ माथि सारिदियो। ल यस्तो छ नि होइन हामीहरूको प्री अर्डरको। अब हेर्नुहोस् है, हामीहरूको प्री अर्डरमा के भएको छ त, हामीहरूको हाइएस्ट ऊ भनेको के हो, रुट हो, त्यसपछि लेफ्ट हो, अनि त्यसपछि राइट हो। अब लेफ्ट साइडमा एकचोटि कोड हेर्नुहोस् त, हामीहरूको माथिको र मुनिको A to Z same छ, सिर्फ प्रिन्टको मात्र प्लेसमेन्ट हामीहरूको पोजिसन डिफ्रेन्ट छ नि होइन। सुरुमा बिचमा राखेको थियो, त्यसपछि यसमा प्रि अर्डरमा चाहिँ के कहाँ राखिरहेको छौँ त हामीहरूले टपमा है, त्यति हो डिफ्रेन्स।
ए कति सजिलो।
तर हेर्नुहोस् है, अब काम कसरी गरेको चाहिँ म क्विकली बुझाउँछु है हजुरहरूलाई।
ओके दाइ।
के भइरहेछ भन्दाखेरि एक्सक्युज मी, हामीहरूको सबभन्दा सुरुमा जहिले पनि के पठाउँछ भनेको थियो, जेरो पठाउँछ भनेर भनेको थियो नि होइन। मतलब जेरो पठाउन साथै हामीहरूको सबभन्दा सुरुमा 10मा प्रिन्ट भयो नि है, 10 प्रिन्ट भयो कि भएन यहाँ छिर्न साथै सुरुमै
यस दाइ।
प्रिन्ट भयो। अब त्यसपछि चाहिँ हामीहरूको सेकेन्ड हाइएस्ट प्रायोरिटी भनेको के हो प्रि अर्डरमा? लेफ्ट हो नि। त्यही भएर हामीहरूले सबभन्दा सुरुमा मेन नोडको रुटको हामीले डेटा प्रिन्ट गरिदिइसक्यौँ। अब त्यसपछि चाहिँ हामीहरूले के गरिरहेछौँ त हेर त, लेफ्ट साइडमा चेकिङ गरिरहेछौँ नि, हेर त हो कि होइन। यो जेरो भनेको के हो? या हामीहरूको यस्तो छ भने हामीहरूको यो जेरो भनेको लेफ्ट पोइन्टर हो, मतलब हामीहरूको के भइरहेछ सबभन्दा सुरुमा लेफ्ट पोइन्टरमा चेकिङ गरिरहेछौँ है। चेकिङ गरिसकेपछि हामीहरूको अब यो प्रि अर्डर गर्यो, प्रि अर्डरमा गरिसकेपछि ल मानौँ यहाँ हामीहरूको लेफ्ट साइडमा डेटा छ नि त, लेफ्ट साइडमा डेटा गरिसकेपछि हामीले अब यसपालि रुटको नयाँ भ्याल्यु के पठाइरहेछौँ त, लेफ्ट पोइन्टर पठाइरहेछौँ नि, हो कि होइन। जस्तै सी हो भने हामीहरूको यहाँ सी छ, अब हामीहरूको रुटको न्यू भ्याल्यु के हो त यहाँनिर सी भयो नि। यो हामीहरूले फेरि रिकर्सिभली कल गर्दाखेरि सी भयो। अब सी हुन साथै हामीहरूको नयाँ रिकर्सिभली कल गर्दाखेरि फेरि हामीहरूको चल्न साथै अब सबभन्दा सुरुमा के प्रिन्ट हुने भयो, केही कुरा चल्नुभन्दा अगाडि सुरुमै हामीहरूको रुटको भ्याल्यु प्रिन्ट भयो। रुटको नयाँ भ्याल्यु के भयो त 9 हो, मतलब 9 प्रिन्ट भयो कि भएन? भयो नि। अब फेरि हामीहरूको लेफ्ट साइडमा छ कि छैन भनेर चेकिङ गर्छ।
यस दाइ।
अब लेफ्ट साइडमा फेरि हामीहरूको के छ, छ, मतलब फेरि रिकर्सिभली कल हुने भयो। अनि सबभन्दा सुरुमा के भयो त रुटकै प्रिन्ट भइदिने भयो, 8 प्रिन्ट भइदिने भयो। अब फेरि लेफ्ट साइडमा छ कि छैन, छ, फेरि रुटको नयाँ भ्याल्यु हुने भयो। अब फेरि हामीहरूको सबभन्दा सुरुमै प्रिन्ट हुने भयो, सुरुमा प्रिन्ट भइसक्यो। अब 4मा छौँ हामी, 4लाई प्रिन्ट गरिसक्यो। अब लेफ्ट साइडमा छ कि छैन डेटा, हामीहरूको छैन नि, मतलब अब हामीहरूको यो नचल्ने भएपछि अब यो फेरि राइट साइडमा छ कि छैन भनेर चेकिङ गर्छ है। किन भन्दाखेरि राइट भनेको लिस्ट हामीहरूको ऊ हो, लिस्ट प्रायोरिटी भएको। अब हामीहरूले राइट साइडमा डेटा छ कि छैन भनेर चेक गर्छौँ, छैन नि, मतलब यो हामीहरूको के भयो त सकिने भयो। यो सकिसकेपछि अब के भयो त हामीहरूको फिर्ता जाने भयो नि। यहाँ हामीहरूको फिर्ता जाँदाखेरि यहाँनिर फिर्ता आउने भयो। अब यहाँ फिर्ता आइसकेपछि अब यो काम सकेपछि हामीहरूको फेरि राइट साइडमा चेकिङ हुने। हामीहरूको 4बाट फिर्ता जाँदा कहाँ गएको थियो त 8मा छ अरे है, 8मा गयो अरे। अब 8मा पनि हामीहरूको राइट साइडमा डेटा छ कि छैन भनेर चेक गर्ने। यो केसमा के छ त हामीहरूको छैन नि है। ल मानौँ छ अरे, अब यहाँ छ भने के हुन्छ त, यहाँनिर राइट साइडमा डेटा छ भने अब फेरि हामीहरूको के भयो, यो वाला चल्ने भयो है। यो वाला चलिसकेपछि हामीहरूको नयाँ रुट भनेको के हुन्छ त 9 वाला हुन्छ नि। यहाँ गइसकेपछि अब 9को रुट, 9को इन्डेक्स रुट भइसकेपछि अब फेरि सबभन्दा सुरुमै के भयो त रुटको डेटालाई नै प्रिन्ट हुने भयो, मतलब के प्रिन्ट हुने भयो 9 प्रिन्ट हुने भयो। अब 9 भन्दा लेफ्टमा पनि छैन राइटमा पनि छैन, मतलब यो दुइटै चलेन। दुइटै नचलिसकेपछि के भयो त हजुरहरूको फिर्ता गयो नि, यहाँ 8मा फिर्ता गयो। 8मा फिर्ता जाँदाखेरि हामीहरूको कहाँ थियो त यहाँ थियो नि। यहाँबाट अब ए होइन सरी हामीहरू यहाँ थियो, किन भन्दाखेरि राइट साइडमा छिरेको थियो। अब यो पनि सक्यो, यो पनि सकिएपछि फेरि के भयो फिर्ता भयो, 9मा फिर्ता हुनु। अब 9मा फिर्ता हुँदा यहाँ थियो, यहाँबाट अब फेरि यो सकेपछि यो चेकिङ हो कता राइट साइडमा। राइट साइडमा चेकिङ गर्दाखेरि राइट साइडमा डेटा छ त छैन, मतलब हामीहरू के भयो त यो नचल्ने भयो, फेरि फिर्ता जाने भयो, 9बाट 10मा जाने भयो। अब फेरि अघिको जस्तै मैले भनेको जसरी नै अब 10बाट 10मा छिर्दाखेरि हामीहरू 10बाट छिर्दाखेरि लेफ्टमा यहाँ थियो। अब हामीहरूको के भयो त यो सकिसकेपछि अब राइट साइडमा चेकिङ भयो नि, राइट साइडमा चेकिङ भयो। राइट साइडमा चेकिङ भइसकेपछि अब सबभन्दा सुरुमा 30मा छिर्छौँ नि है, फर्स्ट नोड भनेको। अब फर्स्ट नोडमा छिर्दाखेरि हामीहरूको के हो त सबभन्दा सुरुमै रुट नोड भनेको 30 भयो नि त, मतलब के भयो त 30लाई प्रिन्ट भइदियो। 30लाई प्रिन्ट भइदिइसकेपछि अब फेरि के छ त रुट पछिको सेकेन्ड प्रायोरिटी भनेर लेफ्ट छ, त्यही भएर सुरुमा राइट चेकिङ हुनुभन्दा अगाडि लेफ्ट चेकिङ भइरहेछ, मतलब 25मा छिर्ने भयो, फेरि 25लाई प्रिन्ट गर्ने भयो, लेफ्टमा पनि छैन राइटमा पनि छैन, फिर्ता जाने भयो। 25मा फिर्ता गइसकेपछि 30मा जाने भयो। 30मा फिर्ता गइसकेपछि अब फेरि लास्टमा के भयो त राइट साइडमा चेकिङ हुने भयो, 40मा जाने भयो। 40मा गइसकेपछि के भयो त अब सिधै सुरुमा फेरि के भयो 40 प्रिन्ट भयो है।
अब त्यसै गरी अघि नै भनेको जसरी लेफ्ट राइट चेकिङ हुने भयो, अनि छिर्न साथै हामीहरूको के भयो त रुट नोडलाई प्रिन्ट गर्ने भयो। सबजनाले बुझ्नुभयो?
यस दाइ।
यस दाइ।
खै अरूबाट रेस्पोन्स आएन। प्रतीक, क्रिस, सुब्रिति?
क्विक थियो तर बुझेकै हो।
बुझेकै हो है। फेरि रेकर्डिङ एकचोटि हेर्नु नि है, बिस्तारै पारेर हेर, त्यही नै हो, त्यस्तो केही कम्प्लेक्स छैन है।
ओके दाइ।
ल राइट, यस्तो छ तिम्रो।
दाइ सुन्नु न,
हजुर।
त्यो जुन रेकर्डिङ छ नि त्यसलाई रिनेम गरेर त्यो लेक्चर वाइज नाम राखिदिनु मिल्दैन?
मिल्छ होला, म ऊ दिपेन्द्र सरसँग कुरा गर्छु अनि त्यो भनिदिन्छु नि है।
त्यही त, त्यो रेकर्डिङ होइन दाइ, त्यो फर्स्टदेखि लास्टसम्म छ। अब त्यो कुनमा कुन टपिक पढाएको त याद छैन नि त, कुन दिनमा कुन।
त्यही हजुर, मैले बुझ्छु। हामीले नि पहिला पहिला फिजिक्सको रेकर्डिङहरू हेर्दाखेरि त्यस्तै झ्याउ हुन्थ्यो, म भनिदिन्छु नि त है।
टाइम लस हुन्छ कि। ओके दाइ।
ल है, अब एकचोटि के गरेको हामीले प्री अर्डर गरेको। ल प्री अर्डरलाई हामीहरूले अब चलाउँ है त। प्री अर्डरमा नि के पठाउनु पर्यो? 0 है। यो कता गयो प्रिन्टवाला? यसमा कमा एन is equals to, ल यस्तो छ, हेरौँ है। 1 6 2 3 9 10 -11 1। ल हामीहरूको के छ त नि पोस्ट अर्डर ए प्री अर्डरमा चाहिँ हामीहरूको कसरी प्रिन्ट भइरहेछ हेर त। के लजिक छ त यसमा त? 1 छ, -1 छ, फेरि 6 छ, 2 छ, 3 छ, 9 छ, 10 छ, केही लजिकै छैन नि होइन। ऱ्यान्डमली हामीहरूको डेटाहरू के भइरहेछ त, ऊ प्रिन्ट भइरहेछ नि होइन। त्यही भएर हामीहरूको यो प्री अर्डरमा चाहिँ के भन्न सकिन्छ, प्री अर्डर भनेको के हो त? अर्डरमा हुनुभन्दा अगाडिको, मतलब हामीहरूको अर्डरमा हुनुभन्दा अगाडि त के हुन्छ, अर्डर हुनुभन्दा अगाडि के हुन्छ त, डेटा अर्डरमा छैन भन्ने हुन्छ नि त नि है। त्यही भएर हामीहरूको यो डेटा अर्डरमा हुँदैन। हामीहरू सबभन्दा सुरुमा रुटमा जान्छौँ, लेफ्टमा जान्छौँ, राइटमा जान्छौँ, हामीहरूको केही सेन्स हुँदैन है। यो कुन चाहिँ अर्डरमा आउँछ भनेर प्री अर्डरमा चाहिँ हामीहरूको कुनै सेन्स हुन्न। त्यही भएर हामीहरूको जसरी बाइनेरी ट्रीमा डेटा राखिएको छ त्यसरी नै हामीहरूको प्रिन्ट हुने भयो है। त्यस्तो छ प्री अर्डरमा। अब लास्टमा हामीहरूको पोस्ट अर्डर छ। सुवृत्ति सुन न, तिमीलाई ढिलो भएको होला, अब यो पोस्ट अर्डरको मात्र छ होइन, यसमा नि केही डिफ्रेन्स छैन। म तिमीहरूलाई अलिकति अराउन्ड 3 मिनट्समा बुझाइदिन्छु अनि त्यसपछि तिमी लिभ गर्दा हुन्छ नि है, तिम्रो क्लास छ क्यारे है। ल हामीहरूको के छ भन्दाखेरि पोस्ट अर्डरमा नि प्री अर्डरमा प्रिन्टको भ्याल्यु चेन्ज गरेको थियो नि होइन, त्यसरी नै पोस्ट अर्डरमा नि हामीहरूको कतिखेर डेटा प्रिन्ट गर्ने हो त्यति मात्र हो है चेन्ज। पोस्ट छ अनि अर्को कता गयो, पोस्ट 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 भयो, पोस्ट अर्डर है, यस्तो छ। अब हेर्नुहोस् है, हामीहरूको प्री अर्डरमा चाहिँ अब इन अर्डरमा चाहिँ लेफ्ट साइडमा चेकिङ भइसकेपछि प्रिन्ट गरिरहेछौँ, अनि प्री अर्डरमा चाहिँ सबभन्दा सुरुमै प्रिन्ट गरिदिइरहेछौँ भने अब पोस्ट अर्डरमा के गर्छौँ त हामीहरूले सबै ठाउँमा लेफ्टमा नि राइटमा नि चेकिङ भइसकेपछि चाहिँ हामीहरूले के गरिरहेछौँ त प्रिन्ट गरिरहेछौँ है। मतलब सुरुमा लेफ्ट राइट चेक गर्ने अनि त्यसपछि चाहिँ हामीहरूले प्रिन्ट गर्ने। के छ त हामीहरूको, हो कि होइन भन त? पोस्ट अर्डर भनेको के छ, सबभन्दा सुरुमा लेफ्टमा चेकिङ गर्यो अनि राइटमा चेकिङ गर्यो अनि रुटमा चेकिङ गर्यो, मतलब लेफ्टमा नि चेकिङ गर्यो राइटमा नि चेकिङ गर्यो, अनि त्यसपछि चाहिँ हामीहरूको अब कुनै पनि अब डेटा छैन भने सबभन्दा सुरुमा हामीहरू त लेफ्ट मोस्टमा हुने भयो नि, त्यतिखेर चाहिँ हामीहरूले के गर्ने भयो त हामीहरूको पोस्ट अर्डरमा प्रिन्ट हुने भयो है। त्यसपछि चाहिँ अब हामीहरूको राइट साइडमा प्रिन्ट हुने भयो, अनि त्यसपछि चाहिँ हामीहरूको के भयो त लास्टमा गएर मेन रुट नोडमा गएर प्रिन्ट हुने भयो है। ल त्यति नै हो। अब तिमीहरूलाई अब यति नै छ हामीहरूको कुरा। अब कसरी चल्छ भनेर म देखाइदिन्छु है क्विकली। अब हेर है, हामीहरूको सबभन्दा सुरुमा मानौँ पोस्ट अर्डरमा 0 पठायो है। 0 पठाइसकेपछि के भइरहेको छ त हामीहरूको सबभन्दा सुरुमा लेफ्ट मोस्ट डेटातिर मुभ गरिरहेको छ नि है। जतिन्जेलसम्म लेफ्ट मोस्टसम्म पुग्दैन त्यतिन्जेलसम्म चल भन्छ। मतलब हामीहरू यहाँ 4तिर पुग्छौँ है। 4मा पुगिसकेपछि हेर है हामीहरूको के हुन्छ त, 4मा पुगिसकेपछि अब 4बाट नि हामीहरूको राइट साइडमा डेटा छ कि छैन भनेर चेकिङ भइरहेछ है। हेर त 2 भनेपछि के भयो त हामीहरूको राइट साइडमा भनेर चेकिङ भयो। राइट साइडमा नि चेकिङ छैन, डेटा छैन, लेफ्ट साइडमा नि चेकिङ डेटा चेक गर्दा छैन। मतलब हामीहरूको अब के प्रिन्ट हुने हो त लास्टमा गएर यो लेफ्ट मोस्ट डेटालाई प्रिन्ट हुने भयो नि 4 है, यहाँ गयो।
अब यहाँ गइसकेपछि अब फेरि हामीहरूको एकचोटि फर्किने भयो, 8मा पुग्ने भयो। 8मा पुग्दाखेरि हामीहरूको कहाँ हुने भयो त? लेफ्ट मोस्टबाट हामीहरू छिरिरहेको थियौँ, मतलब यो लाइनबाट छिरिरहेको थियौँ ऊ रिकर्सिभ कल गरेर। मतलब अब यो लाइनमा फर्किसकेपछि अब यहाँ हामीहरूको नेक्स्ट लाइन अब फेरि फर्किने भयो मेन प्रोग्रामतिर। अनि मेन प्रोग्रामतिर फर्किसकेपछि हामीहरूको के भयो त? राइट साइडमा चेकिङ हुन्छ, राइट साइडमा डेटा छ कि छैन भने, मतलब यहाँ छैन, यहाँ छैन भनेपछि -1 छ। -1 भइसकेपछि हामीहरूको यो नचल्ने भयो। नचल्ने भएपछि हामीहरूको अब के भयो त? फेरि प्रिन्टमा जाने भयो अनि प्रिन्ट गर्ने भयो। के प्रिन्ट गर्ने भयो त? 8 प्रिन्ट गर्ने भयो। अब फेरि फिर्ता जान्छ, फेरि फिर्ता जाने बेला लेफ्ट मोस्टबाट गएको थियो, मतलब यहीँनिर हुन्छ। यहीँनिर भइसकेपछि के भयो त? फेरि राइट साइडमा डेटा छ कि छैन? राइट साइडमा डेटा छैन अगेन, मतलब फेरि प्रिन्ट हुने भयो, 9 प्रिन्ट हुने भयो हामीहरूको है। 9 प्रिन्ट भइसकेपछि अब फेरि फिर्ता जाने भयो। अब फेरि फिर्ता जाँदाखेरि 10मा हुन्छ। अब 10मा पनि अब हामीहरूको हेरौँ है, अब चाहिँ हेरौँ है। अब 10मा गइसकेपछि अब चाहिँ 10को राइट साइडमा डेटा छ नि त, मतलब यो एक्जिक्युट हुने भयो। राइट साइडमा अब एक्जिक्युट गरिसकेपछि हामीहरूको 30मा जाने भयो डेटा। अब 30बाट हामीहरूको फेरि यहाँनिर न्यू भ्याल्यु यता 30को पोइन्टर हुन्छ, मानौँ यो हामीहरूको ए हो रे है, ए भन्ने इन्डेक्स छ अरे हामीहरूको रुटको भ्याल्यु। अब ए भन्ने इन्डेक्समा हामीहरूको रुटको भ्याल्यु भइसकेपछि के भयो त? अब फेरि सबभन्दा सुरुमा लेफ्ट साइडमा चेकिङ हुन्छ। किन? किन भन्दाखेरि राइटको भन्दा हायर प्रायोरिटी लेफ्टको छ है। त्यही भएर अब यसमा 30 पुगिसकेपछि नि हामीहरूले 30लाई प्रिन्ट गर्न पाएको छौँ त छैन नि, तर हामीले सबभन्दा सुरुमा लेफ्टमा चेकिङ गर्छौँ है। यहाँ गइसकेपछि हामीहरूको रुटको भ्याल्यु ए छ। अब एमा छिरिसकेपछि अब फेरि लेफ्ट साइडमा चेकिङ गर्छ, डेटा छ नि 25, मतलब 25मा चेकिङ भयो। अब 25बाट नि लेफ्ट राइटमा के छ त? डेटा छैन नि, मतलब यो दुईवटै नचल्ने भयो। अब नचल्ने भइसकेपछि के भयो? प्रिन्ट हुने भयो हामीहरूको 25। अब फेरि फिर्ता गयो, यहाँ आइपुग्यो। अब यहाँ आइपुगिसकेपछि हजुरहरूको कहाँ जाने भयो त? अब फेरि 25मा आइसकेपछि अब फेरि ए होइन 25 रे, सरी 30मा फिर्ता जाने भयो नि। 25बाट 30मा फिर्ता गइसकेपछि अब 30को पनि अब हामीहरूको राइट साइडमा डेटा छ कि छैन भनेर चेकिङ हुन्छ है। इमिडिएटली हाम्रो 30 प्रिन्ट भएको छैन अझसम्म। अब 30 प्रिन्ट नभइसकेपछि हामीहरूको अब राइट साइडमा डेटा छ नि त 40 हुने भयो। अब त्यही भएर राइट साइडमा 40लाई चेकिङ हुन्छ है। अब 40मा अब हामीहरूको डेटा भएको भएर चाहिँ अब यहाँनिर छ 40 छ। अब 40बाट नि हामीहरूको लेफ्ट साइडमा डेटा छ त छैन नि है। अब फेरि 40 प्रिन्ट हुन्छ त हुँदैन, तर फेरि हेर्नुहोस् त हामीहरूको छिरिसकेपछि अब राइट साइडमा नि डेटा छ कि छैन भनेर चेकिङ हुन्छ। अब डेटा चेकिङ भयो, मतलब फेरि हामीहरूको यहाँ के छ त डेटा छ नि त राइट साइडमा। किन? किन भन्दाखेरि हायर प्रायोरिटी छ है राइटको, त्यही भएर राइट साइडको डेटा चेकिङ हुन्छ। अब राइट साइडमा डेटा छ, अब राइटबाट पनि अब 50बाट नि हामीहरूको लेफ्ट र राइटमा चेकिङ गर्छौँ, केही छ त छैन नि। अब लास्टमा गएर हामीहरूको के भयो त फेरि यो दुइटै नचल्ने भयो अनि यो प्रिन्ट हुन्छ है। यो प्रिन्ट भइसकेपछि अब फेरि फिर्ता जाने भयो। अब त्यतिखेर 40 प्रिन्ट हुने भयो। फिर्ता गइसकेपछि अब फेरि राइट साइडमै थियो, मतलब यहाँनिर जाने भयो, फेरि यो प्रिन्ट हुने भयो, 30 प्रिन्ट हुने भयो। त्यसपछि फेरि लास्टमा गएर के भयो त हामीहरूको 10मा फर्क्यो, 10 लास्टमा गएर प्रिन्ट हुने भयो। यति नै छ है पोस्ट अर्डर। बुझ्यौ सबजनाले?
यस दाइ।
यस्तै।
ल है, अघि नै कसले पो के पो क्वेसन सोध्न लागेको थियो जस्तो लागेको थियो मलाई। अँ हुन्छ हुन्छ सुब्रिति तिमी जाँदा हुन्छ है। ल बाई बाई। कोहीलाई केही ल एकचोटि म फेरि सोध्छु है, कोहीलाई पनि केही क्वेसन जेन्युनली नै बुझेको हो कि नबुझेको हो?
मजाले बुझ्यो दाइ यो चाहिँ।
मजाले बुझ्यो है।
बुझियो दाइ।
त्यो अरूभन्दा पनि यो वाला चाहिँ सजिलो लाग्यो ट्राभल्स।
प्रतीकले
बुझ्नु त
अनि
मैले नि बुझेँ।
बुझ्दै कस्तो फोकसै गर्न सकिरहेको छैन टाउको दुखेर साँच्चीकै।
ए हो, अहिले अब भोलितिर नत्र भए फेरि अब दिमाग खाली भएको बेला पढ्न मन लागेको बेला फेरि त्यतिखेर रेकर्डिङ हेर न।
अँ। हुन्छ।
अनि त्यसपछि नि बुझेन भने मलाई फेरि डिएम गर्दा हुन्छ, भइहाल्यो नि है। ल है, क्रिसले चाहिँ कतिको बुझेको हो?
हुन्छ दाइ।
क्रिस?
दाइ, हाम्रो लास्ट क्लास हो यो।
एक्ज्याक्टली, हामीहरूको त लास्टचोटि भेट हुन्छ होला हौ। ल
ओ नो।
ल
भोलि हाम्रो लास्ट क्लास हो कि अझै हो, यही हो?
आजै हो नि तिमीहरूको त कोर्स सक्यो। हेर त यहाँनिर अब तिमीहरूको नोट सकेपछि नि गुड लक ए स्टार भनेर दिएको छ नि।
ए।
दाइ, यसो कहिलेकाहीँ पास्ट पेपर सेसनमा आइदिनु है फुर्सद भएको बेला। कि तपाईँले गर्नुहुन्छ?
ए अँ हुन्छ। हजुर।
कि तपाईँले गर्नुहुन्छ पास्ट पेपर सेसन?
होइन, पास पेपर गर्दिनँ नि, मेरो पनि अब बोर्ड एक्जाम छ 28 गतेदेखि चैतको, त्यही भएर अब म जोइन गर्दिनँ होला। तर तिमीहरूलाई केही क्वेसन आएन भने ए मलाई सेन्ड गरिदियो, म हेरिदिन्छु नि तिमीहरूलाई।
ए हुन्छ दाइ।
हुन्छ दाइ। बाई दाइ।
तपाईँको आवाज बिचमा पज हुन्छ। हुन्छ ल बाई बाई। ए रोक रोक रोक, बाई बाई भन्दा नि म तिमीहरूलाई अब यो बुझ्न त बुझेँ, एकचोटि अब यो कसरी रन गरेर नि देखाइदिन्छु तिमीहरूलाई। ऊ लिभ गरिसकेको हो क्या हो त नि।
ल ल।
ल केही छैन। अब हेर है, हामीहरूले यो दुईवटालाई उ गरिदिउँ, पोस्ट अर्डरको पनि। ल ठिक छ ठिक छ। अब फेरि कन्ट्रोल एस कन्ट्रोल, ल पोस्ट अर्डर रन गऱ्यौँ। अब डेटा हामीले यस्तो छ है, पोस्ट अर्डरमा चाहिँ हामीहरूको कसरी प्रिन्ट भइरहेछ त हेर त, -10 2 6 5 4। यसमा नि लजिक छैन, तर हेर है एउटा कुरा के याद गर्नु पर्यो भन्दाखेरि तिमीहरूले साँच्ची यसमा हेर है, पोस्ट अर्डरमा हामीहरूको के भइरहेछ त हेर त, हामीहरूको पहिला लेफ्टमा अनि राइटमा अनि लास्टमा गएर रुटमा भनेर भनेको छ है। त्यो भनेको के हो त तिमीहरूको? त्यो भनेको सबभन्दा सुरुमा लेफ्ट साइडको सब डेटा चेक गर, अनि त्यसपछि राइट साइडको सब डेटा चेक गर, अनि त्यसपछि मात्र हामीहरूको रुटमा फर्क्यो भनेर भनेको छ नि। त्यो भनेको के हो त? जस्तै सबभन्दा सुरुमा लेफ्ट साइडतिरको सब डेटा चेक गर, मतलब सबभन्दा मुनिकोमा आऊ, अनि त्यसपछि चाहिँ राइट साइडको चेक गर अरे है, अनि त्यसपछि मात्र मेन कुरामा आऊ भनेको छ भने हामीहरूको के भयो त यो मतलब यसलाई लेफ्ट साइडको र राइट साइडकोलाई तिमीहरूले प्यारेन्ट ए चाइल्ड नोड मान्छौ भने यो हामीहरूको रुट नोड भनेको प्यारेन्ट नोड भयो नि त है। मतलब सबभन्दा सुरुमा चाइल्ड नोडहरूको हामीहरूको प्रिन्ट हुन्छ, त्यसपछि हामीहरूको के हुन्छ प्यारेन्ट नोडको प्रिन्ट हुन्छ है, त्यस्तो हुन्छ है। त्यसै गरी हामीहरूको त्यो केस है, त्यही तरिकाले हामीहरूको सबभन्दा सुरुमा चाइल्ड नोडहरूको प्रिन्ट हुन्छ अनि त्यसपछि प्यारेन्ट नोडहरूको प्रिन्ट हुन्छ है। त्यति नै छ। ल
ओके दाइ।
ल त्यही हो, तिमीहरूलाई केही पनि गर्नु पर्दैन। सबभन्दा सुरुमा के गर भन्दाखेरि इन अर्डरको याद गरिदियो, याद गर, अनि त्यसपछि प्रिन्टको प्लेसमेन्टहरू याद गर, अरूहरूमा कस्तो हुन्छ भनेर, अनि तिमीहरूलाई आइहाल्छ। त्यति नै हो, त्योभन्दा बढी केही छैन। ल विथ this हामीहरूको पाइथनको पेपर 4 को कोर्स अब अफिसियली नै सक्यो।
ए।
ए ल है।
त्यो।
दाइ, तपाईँलाई नि बेस्ट अफ लक बोर्ड्सको लागि।
ल ए ल, thank you.
हस्, bye bye, good night.
Bye bye दाइ।
Bye bye, good night.